ब्रेक कहिले लिनुभयो ल? त्यहीँबाट सुरु गरौँ नि त, समय यतैबाट कतै न कतैबाट सुरु गरौँ न। ब्रेक लिएको याद छ हजुरलाई? लाइक म यति समय चाहिँ ब्रेक लिन्छु भनेर।
टोटली ब्रेक त लिइनँ मैले, तर यति धेरै बिजी सेड्युलमा एकदम धेरै काम गरेर मलाई मेरो एकजना साथी, ऊ सिङ्गर पनि हो, उसको नाम चाहिँ भन्दिनँ ल, उसले मलाई के भन्यो भने, तँ यस्तो यङ छस्, तेरो एज पनि धेरै भएको छैन, तेरो अनुहार हेरेको छस् तैँले, तेरो अनुहारको यहाँ गडिसक्यो, त्यो तँ एकदम नराम्रो अनहेल्दी देखिसकिस्, कति धेरै काम गरे भन्यो कि उसले।
स्योर।
अनि अनुहार हेर्दाखेरि हो कि क्या हो, किन रातभरि सुटिङ गर्ने, दिनभरि सुटिङ गर्ने, रेस्टै नगर्ने, म समयभन्दा अगाडि नै बुढी हुन्छु कि क्या हो जस्तो लाग्यो कि ऐना हेर्दा नि नपत्याउने के। अनि त्यसपछि चाहिँ मैले 10 वर्ष अगाडिदेखि चाहिँ म वर्षमा एउटा मात्रै फिल्म गर्छु, राम्रो भयो भने डिपेन्ड, स्क्रिप्ट राम्रो यस्तो खालको आयो भने गर्छु, तर अब यसरी म्यासिभ जुन तरिकाले गरिरहेको छु त्यसरी गऱ्यो भने मेरो हेल्थ राम्रो हुँदैन भन्ने जस्तो लागेर मैले कम्प्लिटली छोडिदिएँ। अफरहरू आएको ठ्याक्कै बन्द गरिदिएर आफैले बनाउने, अनि वर्षमा एउटा, अनि आफै खेल्ने, कुनै कुनै बेला मैले अर्को पनि गरेको छु, अनि त्यसरी गर्न थालेको।
कहिले कहिले काहीँ छुट्दैन थियो कि मैले यो सिन भनौँ न, एक वर्षमा 4वटा सिनेमा, 5वटा सिनेमा, 6वटा सिनेमा पनि खेल्नुभयो होला एउटा टाइममा, 12वटा खेल्नुभयो होला होइन?
बढी नै खेलेको छु, 12वटै खेलेको छु।
एउटा सिनबाट अर्को सिनमा अथवा एउटा सुटिङ सेटबाट अर्को सुटिङ सेटमा जाँदाखेरि के एउटै सिनेमा एकै दिनमा दुईवटा सिनेमा पनि खेल्नु भएको छ होला?
बुझेँ। कहाँ एउटा दुइटा, मैले पोखरामा थिएँ म होइन, जलजला, खुसी, मालतीको भट्टी र अर्को के फिल्म, 4टा फिल्म एकैचोटि गरेको छु, चारवटा एकैचोटि।
4वटा सिनेमा एकैचोटि।
अनि मालतीको भट्टीमा फर्चुनेटली भनौँ न, मालतीको भट्टीमा चाहिँ अब भट्टीको क्यारेक्टर भएको भएर अनि राति राति सुटिङ हुन्थ्यो। फेरि सबैभन्दा राम्रो चाहिँ ननिदाएको फिल्ममा हुन्थेँ कि म, फेरि निन्द्रा नपुगेकोमा चाहिँ अति नै राम्रो देखिन्थेँ कि म। त्यो मालतीको भट्टीमा हेर्दाखेरि यसले ननिदै सुटिङ गरेको होला भनेर कसैले कल्पना पनि गर्न सक्दैन होला। एकदम राम्रो देखिने चाहिँ फेरि ननिदाएको बेला। फेरि मालतीको भट्टी चाहिँ, भट्टी र खुसी जलजला चाहिँ मैले जलजलामा मेरो एक्सन अब माओवादी द्वन्द्वकालको एउटा लडाकु केटीको क्यारेक्टर थियो। खुसीमा एकदम चञ्चल, एकदम हुन्छ नि टिनीमिनी टाइपको क्यारेक्टर थियो। अनि मालतीको भट्टीमा एकदम सिरियस हुन्छ नि, सिरियस, अलिकति दबङ, अलिकति भट्टी चलाउने, एकदम एउटा इमान्दार केटी, सबैलाई थर्काउने टाइपको क्यारेक्टर थियो होइन। तर कहिले पनि मिक्स चाहिँ हुँदैन थियो, पोलिस चाहिँ हुँदै जान्थेँ। अब जस्तो मालतीको भट्टीको क्यारेक्टर गरेर म जलजलामा जाँदाखेरिको एक्सन पोलिस हुन्थ्यो बरु, तर कन्फ्युज चाहिँ हुँदैन थियो।
मैले अस्ति के प्लिज
अनि एउटा कुरा सञ्जय, जस्तो स्क्रिप्ट डिपेन्ड अन आर्टिस्ट के, जस्तो स्क्रिप्ट हेर्नुपर्छ अथवा चाहिँ स्क्रिप्ट हेरेर मात्रै म काम गर्छु भन्ने आर्टिस्टको आफ्नो आफ्नो चोइस हो होइन।
हो
मैले कहिले पनि स्क्रिप्ट हेर्न मान्दिनँ थिएँ। कारण के हो भने म एज अ डिरेक्टर पनि मलाई के लाग्थ्यो भनेदेखि मैले स्क्रिप्ट हेरेर त्यो चरित्रलाई म आफ्नो शैलीमा ढाल्थेँ नि त, करेक्ट। तर डाइरेक्टरले त्यो क्यारेक्टरलाई कसरी पोर्ट्रे गर्न खोजिरहेको हुन्छ त्यो उसको जिम्माको कुरा हो कि। डाइरेक्टरले रङ दिने हो नि क्यारेक्टरलाई। अब मैले पहिल्यै रङ लेपन लाउन सक्छु क्या, मैले त्यो क्यारेक्टरमा मेरो क्यारेक्टर चाहिँ यस्तो रहेछ, म यसरी गर्छु भनेर इमेजिनेसन आर्टिस्टले गर्ने होइन नि, त्यो त डाइरेक्टरले गराउने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ म स्क्रिप्ट हेर्दिनँ थिएँ। मलाई क्यारेक्टर थाहा हुन्थ्यो, तिम्रो क्यारेक्टर यो हो, मलाई क्यारेक्टर मात्रै भन्नु के हो, म भट्टीवाली हो या म फाइटर हो अथवा म टिनीमिनी हो अथवा म राजकुमारी हो, के हो म, मलाई भन्नु भनेपछि म त्यो क्यारेक्टरलाई चाहिँ त्यसमा बस्ने ट्राई मतलब कोसिस गर्थेँ। तर म अभिनय पर्फर्मेन्स गर्दा चाहिँ म डाइरेक्टरको थ्रुबाट गर्थेँ। म डाइरेक्टर के चाहन्छ, उसले कसरी गराउन चाहन्छन्, म त्यसरी गर्थेँ। अनि म बुझ्थेँ पनि, फेरि आँ गर्दा अलङ्कार बुझ्थेँ, उसले डाइरेक्टरले यो खोजिरहेछ यो क्यारेक्टरबाट भनेर चाहिँ।
यो 100वटै सिनेमा, 100वटाभन्दा माथि सिनेमामा मेजोरिटीमा धेरै जसोमा हजुरको थट प्रोसेस यही नै थियो, सोचाइ यही नै थियो जाँदाखेरि।
यही नै थियो। र मैले कसले चिर्यो मेरो मनको बेलामा मैले बाटोमुनिको फुल भर्खर सकाएको थिएँ कि, बाटोमुनिको फुलमा फेरि अर्कै थियो क्यारेक्टर होइन, त्यो जातीय द्वन्द्व थियो भनौँ न त्यसमा। र त्यो फिल्मबाट यो फिल्ममा आउँदा त्यो फिल्ममा पनि दुई तिनवटा गरिरहेको थिएँ म, नाम बिर्सेँ ल। कसले चिर्यो मेरो मनमा आउँदाखेरि त अब टक्कै राजकुमारी हुनु पऱ्यो नि त, एकदम राम्री।
नो प्रब्लम।
मैले सबीर श्रेष्ठ र छविराज ओझालाई के भनेको थिएँ भने मलाई सुहाउँदैन होला हौ, किनभने म त्यो बाटोमुनिको फुलबाट यता जम्प गर्दाखेरि चाहिँ त्यो क्यारेक्टर डिफ्रेन्ट थियो नि त, ठ्याक्कै डिफ्रेन्ट थियो। अनि मलाई सुहाउँदैन होला राजकुमारी बन्न, अरू नै हिरोइन लिन सबीर दाई पनि भनेको थिएँ भने सबीर दाईले होइन तँले नै गर्छस्, तँलाई नै सुहाउँछ।
म हो नि त डाइरेक्टर, तँ होइनस् नि, तँलाई सुहाउँछ बहिनी भनेर बनाएको थियो सबर दाइले। म सुटिङ गरेको दिन, मेकअप गरेको दिनसम्म पनि म कन्फ्युज थिएँ कि ला यिनीहरू डुब्छन् क्या मलाई राजकुमारी बनाएर, किन मेरो क्यारेक्टर त डिफ्रेन्ट डिफ्रेन्ट खेलिरहेको थिएँ, एक्सन एकदम मुखाले होइन, त त म म हिरोहरूलाई पनि त म, हजुर यो क्यारेक्टर हेर्नु होइन, अनि फेरि कसैले मेरो चोर्यो मेरो मनको क्यारेक्टर हेर्नु न होइन, फरक छ होइन, पर्फर्मेन्सै फरक छ नि।
हो। आज फर्केर हेर्दाखेरि होइन,
त तर म यहाँ हुन्छ, अब त्यसमा हजुर गरी सक्सेस सक्सेस टाइपको हुन्छ नि त होइन।
कति वर्ष अगाडिको कुरा हो यदि
यो त्यहीँ लेखेको होला के अरे
हेर त, कति ठ्याक्कै कति वर्ष अगाडि भएछ आज फर्केर हामीले हेर्दाखेरि। 2000 कतिको हो यो रिलिज? यो त अलिक तल तलमा 10 इयर्स अगो, 10 वर्ष अगाडि भनेर आएर रहेछ यो होइन। तर त्योभन्दा अलिकति धेरै होला।
हो
That's okay. म अहिले मेरो आँखा अलिक तगडा भएको छ, मैले अलिकति घाँसफुस खान थालेको छु, अलिक गाजर खान थालेको छु मैले होइन।
धेरै अँ अँ
लगभग भन्नु त यति वर्ष अगाडि। अस्ति केही दिन अगाडि नवाजुद्दिन सिद्दिकी आएको थियो कि मेरोमा। उनले अघि नै मैले अफेयर हजुरलाई सेयर गरेँ नि होइन, उनले मलाई कस्तो मजाले एक थोक बुझाएको थिएँ कि होइन, अब उहाँको स्टाइल होला त्यो होइन। सञ्जय, म हिरो बन्न खोजे होइन, म एक्टर बन्न खोजे हो होइन, म हिरो बन्ने हो भने त्यो अर्कै पाटो हो, त्यो अर्कै बाटो हो भनेर उहाँले भन्नुभएको थियो कि मलाई होइन।
हो
उहाँले बलिउडको कुरा गर्नुभयो है फेरि होइन, त्यो अर्कै पाटो हो, अर्कै बाटो, म एक्टर बनायो, म अब अभियसली उहाँको ब्याकग्राउन्ड थिएटरबाट आएको उहाँ होइन। सो म मेरो शैली अर्कै छ र मलाई थाहा छ कि म के कुरामा फिट हुन्छु र के कुरामा फिट हुन्न, म त्यतापट्टि फिट हुन्न भनेर उहाँले भन्नुभएको थियो कि होइन। आज फर्केर हेर्दाखेरि त्यो सबै ठाउँमा लागु हुन्छ होला त्यो कन्भर्सेसन, उहाँले भनेको एक हिसाबले त्यो थट प्रोसेस के।
हुन्छ हुन्छ। Actor hero is a different. हिरोलाई छुट छ अभिनय नगर्नलाई पनि कि,
उफ,
किन हिरो त हिरो, उसको अपिरेन्समा जान्छ दर्शकहरू होइन, वाउ भन्ने हुन्छ। सलमान खानले कस्तो एक्टिङ गर्ला त, हिरो हो नि। तर शाहरुख खानले राम्रो एक्टिङ गर्नुहुन्छ नि, तर he is also hero. Acting पनि राम्रो भयो, पर्फर्मेन्स पनि, मतलब अपिरेन्स पनि राम्रो भयो, त्यो लकको कुरा भयो होइन। कोही कोही अभिनय अत्यन्तै राम्रो गर्नुहुन्छ, त्यसलाई अभिनेता भनिन्छ, हिरो भनिँदैन होला जस्तो लाग्छ मलाई।
हजुरले स्टार्ट अफ गर्दाखेरि भनौँ न 2000मा होइन,
हिरोइन अफकोर्स, यस्तो लड्का झड्का नि, अफकोर्स हिरोइन। म कुन एङ्गलबाट अभिनेत्री देखिन्छु टाइप, एनिवेज। तर म अभिनयलाई बढी ध्यान दिने मान्छे हो। मलाई के कन्फिडेन्ट थियो भने म राम्री छु, ठिकै छ त, म राम्री छु, म लड्का झड्का आदि इत्यादि होइन, हिरोइनमा हुनु पनि चमक धमक, तोरीबारीमा टक्क सारी लाएर नाच्दा पनि बबाल देखिहाल्छ होइन, अभिनय राम्रो गर्दा पनि हेर्नु न कम्ती राम्रो देखिन्छ, हेर्नु मेरो एक्सप्रेसन।
हजुर हजुरको पहिलो फुल fledge चलचित्रको नाम पनि hero hero थियो, 16 years old है।
पहिलो film I was just 16 years old. अनि त्यो सबै चिजहरू मेकअप आर्टिस्टहरूले चाहिँ बनी बनाऊ है, माथिको प्याड स्याड लगाइदिएको, किनभने म अलिक धेरै नै सानी थिएँ होइन। हेर्नु कसैले भन्छ मलाई त्यति सानी थियो, मलाई चिन्दैन थियो नि बाटो हिँड्दाखेरि, धेरै नै डिफ्रेन्ट देखिने अनि सानी नै देखिन्थ्यो कि अब 16 वर्ष 17 वर्षको मान्छे कता ठुली देखिन्छ त।
चिन्दै थिएँ राजेश दाई।
अब हेर्नु त कस्तो राजेश दाईसँग सुहाएको छैन।
फर्स्ट टाइम भेटेको याद छ राजेश दाईलाई?
म एकदमै सानो थिएँ त्यतिखेर, आफ्नो बिरानो भन्ने चलचित्रमा दिदीहरूसँग म खास चाहिँ म श्री दाईको फ्यान थिएँ कि सानैदेखि, मतलब सानोमा। अनि त्यसपछि म श्रीकृष्ण श्रेष्ठ आउनुहुन्छ अरे भनेर, किन हाम्रो कजनहरूले बनाएको फिल्म भएको भएर। अनि म कति 3-4 मा पढ्थेँ होला, धेरै ठुलो थिइनँ म। म श्री दाई हेर्न गएको, बोनसमा राजेश हमाल, त्यो कल्पनै नगरेको कुरा हो होइन। श्री दाईकोलाई चाहिँ हेर्न गएको, तर राजेश दाई पनि हुनुहुन्थ्यो। तर श्री दाई चाहिँ अलिक चञ्चले टाइपको हुनुहुन्छ नि त, हुनुहुन्थ्यो होइन, अलि सबैलाई माया गर्ने, बच्चाहरूसँग पनि मलाई श्री दाईले मलाई काखमा राखेर नानी भनेको चाहिँ मलाई स्टिल याद छ। पछि श्री दाईले मलाई चिन्नु भएन रहेछ, श्री दाईले मेरो दिदी भन्ठान्नु भएको रहेछ, यो त हिरोइन भएर ठुली पल्टी भनेर मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ। अनि दाई म त्यो होइन नि, अनि मसँग फोटो छ कि म त यो हो भन्दा दाई सक्ड भएको, अब म त अहिलेसम्म तिमीसँग रिसाएको त तिमी हिरोइन भएर मलाई वास्ता गरेन अथवा चाहिँ ठुलो पल्ट्यौ, मैले त तिमी त्यो क्यारेक्टर अर्को मान्छे भन्ने ठानिरहेको थिएँ, तिमी यति ठुलो भइसक्यौ अनि हिरोइन पनि भइसक्यौ भन्नुभएको थियो मलाई दाइले। हामी कुन फिल्मको सुटिङमा भन्दाखेरि त्यो आफ्नो मान्छे आफ्नै हुन्छ, सरी दाइसँग कुन फिल्म गरेँ, जस एउटा फिल्म नामै बिर्सेँ, फिल्म गएँ त्यो फिल्ममा
झट्ट सोच्दाखेरि कुन सिनेमा याद आउँछ भन्नु त? झट्ट झट्ट अहिले झट्ट सोच्दाखेरि कि एउटा सिनेमा याद आयो भने कि
आउँदैन मलाई। यो कफी खान मिल्छ?
मिलिहाल्छ नि हजुरको लागि हालेँ मैले।
ओके।
यसो जस्तै अब मैले झट्ट सोचेँ भने हिम्मतवाली भन्छु म, होइन? त्यो आफूले भन्दाखेरि कि होइन, हजुरलाई झट्ट सोच्नुभयो भने पहिलो सिनेमै आउँछ कि? अब 100वटा सिनेमामा छान्नु पऱ्यो नि त नि, होइन?
आउँदैन, त्यस्तो त हुँदैन।
त्यस्तो त सबै सिनेमा अलमोस्ट मेजोरिटी सिनेमा त याद आउँछ नि, होइन? अलिअलि त अलिअलि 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 सबै सिनेमाको टिटबिट
मैले यो क्वेसन पहिलोचोटि फेस गरिरहेको छु। अब म सोचौँ न, अब के हुँदो रहेछ भने मलाई थाहा छैन त्यो त।
होइन। मैले झट्ट सोच्दाखेरि, किनभने मैले झट्ट सोच्दाखेरि मलाई त्यो हुन्छ नि बलियो महिलाको त्यो ऊ आउँछ कि होइन। अब हजुरको नाम आउने बित्तिकै फर्स्ट स्ट्रङ वुमन याद आउँछ मलाई, मलाई हिम्मतवाली याद आउँछ होइन। मलाई त्यो म मोटरसाइकल घोडा चढेर म अथवा त्यो मोटरसाइकलको नाम लिन चाहन्न म, तर टक्क मोटरसाइकलमा साट हुन्छ नि होइन, त्यो मैले कल्पना गर्छु नि त नि होइन।
घोडा चढेर ढङ ढङ ढङ।
अब आज अभियसली हामीले पुरानो चलचित्रको त्यो सिन हेऱ्यौँ नि त होइन, क्लिप्सहरू हेऱ्यौँ नि होइन।
क्लिप्स नि।
त्यो स्ट्रङ वुमेन कि मैले जोडेँ होला थोरै है, त्यो स्ट्रङ वुमेन त्यो एक हिसाबले टर्निङ पोइन्ट जस्तो पनि थियो। हजुरले आफै पिभेट पनि गर्नुभएको थियो, आफै चाहिँ म यतातिर यो क्यारेक्टरतिर चाहिँ अलिकति ढल्किन्छु भनेर
होइन, त्यो आफै अटोमेटिकली नै भएको हो, किनभने रेखा फिल्म्सबाट बन्ने फिल्महरू पहिलाबाट नै जति बेला छवि ओझा कार्यकारी निर्माता हुने रेखा फिल्म्सको ब्यानरमा उहाँले पनि नारी प्रधान चलचित्र नै बनाउने हो नि त।
अटोमेटिकली।
अनि त्यस कारणले गर्दा रेखा थापा भनेको चाहिँ स्ट्रङ केटी हो, फाइट गर्नुपर्छ भनेर उहाँले नै गरे हो। प्लस म दुर्गा भन्ने फिल्मबाट चाहिँ टर्निङ पोइन्ट भएको, किनभने दुर्गामा त्यतिखेर हिरोको दबदबा भनौँ न, मतलब एक्सन चाहिँ हिरोहरूको हुन्थ्यो। सोभित दाइले होइन यसपालि चेन्ज गरौँ न भनेर सोभित दाइले चाहिँ दुर्गा बनाएर त्यसपछि चाहिँ फाइटर बनायो मलाई भनौँ न।
वा, आज फर्केर हेर्दाखेरि फाइटर एक्सन, फर्स्ट एक्सन सिन याद छ हजुरलाई, हजुरले गरेको हो सुरु सुरुको हो,
झन् नि दुर्गामा त म त हुरुक्कै भएको थिएँ, आमामामा दुखेर म सबै स्टन्ट आफै गरेको हो। त्यसमा राजेन्द्र खड्की दाईहरूदेखि लिएर सबले फेरि इन्करेज गर्ने कि नानी अब त्यस्तो पेट दुखिरहेको हुन्थ्यो, अब पिरियड हुँदाखेरि पनि म फाइट गरेर हुन्थेँ होइन। अनि मलाई कस्तो पेट दुखेर हुरुक्कै हुन्थ्यो नि, मलाई के अरे पानी गाडा हो कि समथिङ के खा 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 पेट दुख्दैन, अब के हुँदैन गर्नु पऱ्यो नि, दर्शकले तँलाई यति धेरै माया गर्छ, तैँले रियल स्टन्ट गर्नु, रियल स्टन्ट गर्ने रोको नि म एकपल्ट त यहीँ र यहीँ तपाईँको बम पड्काइदिने है।
ठ्याक्कै नजिकै नजिकै। वो कतिजना छन् त्यहाँ फुल एक्सन? यस्तो सिनहरू याद हुन्छ?
हुन्छ नि।
याद हुन्छ है,
ए
कम गाह्रो हुन्छ मान्छेले हेर्दाखेरि त्यो लगभग 10-15 सेकेन्ड हामीले अहिले ती 20-25 सेकेन्ड हेर्छौँ होला होइन, तर यो गर्नलाई दिन 2-3 दिन लाग्छ कि
कहाँ अनि दिनभरि हुन्छ, 2-3 दिन लाग्छ नि। त्यति मात्रै होइन, त्यो फाङ्गिङ गर्ने, तपाईँको त्यो जम्प गर्ने, त्यो रोल गरेर जम्प गर्ने सबै मैले आफै गर्ने हो। स्टन्ट मलाई पछि थाहा भयो स्टन्ट पनि गर्नुपर्ने। राजेन्द्र खड्की दाइ अनि स्टन्ट राख्नु पर्दैन मलाई चाहिँ, खालि मलाई नै गराउने। अब कतिसम्म गराएको, कतिसम्म गराउने हो नि, यो के भन्छ त्यसलाई, एउटा बोर्ड जस्तो हुन्छ नि, लुचुक लुचुक गरेर टक्क फाल्ने स्प्रिङ बोर्ड, स्प्रिङ बोर्डमा उभिएर तल बम राखेर त्यो बमलाई जम्प गरेर मैले रोल गरेर गर्नुपर्ने, कति रिस उठेको होला मलाई सञ्जय, I can't imagine.
स्टन्ट गराउने कोही न कोही व्यक्ति। स्प्रिङ बोर्ड खाले, स्प्रिङ बोर्ड हो
मैले राजेन्द्र दाइसँग गर्दिनँ म भन्नु पनि झगडा गरेको छु, तर मैले गरेँ। मलाई त्यतिखेर चाहिँ बेकार हिरोइन बनेछु, होइन बेकार यो एक्सन हिरोइन बनेछु, मैले गलत गरेँ कि अब लभर गर्ल कति इजी काम हुन्छ नि त, एक्टिङ मात्रै गर, लभर गर्ल बन्न कति सजिलो छ, एक्सन त गाह्रो छ नि एक्सन हिरोइन बन्नलाई। अनि यहाँनिर लुक्नु पर्ने, यहाँ रुखको छेउमा यहाँनिर बम पड्काएर ब्ल्याङ्ग ब्लास्ट गरिदिने कस्तो हुन्छ होला। अनि त्यो बेलामा दाइ तपाईँ म के दुश्मनी छ क्या भनेर झगडा पनि गर्थेँ होइन। वरिपरि बमै बम राखेर,
हजुर, वरिपरि वरिपरि बमै बम
वरिपरि बमै बम राखेर बिचमा मलाई राखेर बुडुङ बुडुङ पड्काएको, त्यस्तो त्यस्तो के के छ भने। तर पनि मैले टचवुड होइन, भगवान्को कृपाले मेरो साथीहरूले पनि भन्दा त फिल्म खेल्नकै लागि जन्मेको भने जस्तो के पनि भएन मलाई त्यतिखेर, केही दुर्घटना भएन।
होइन, thank God होइन। त्यो टचवुडै भन्नुपर्छ नि आजको दिनमा होइन। कति क्यारेक्टर थियो होला नि, 20-30वटा क्यारेक्टर त थियो होला नि फुल एक्सन।
इभन तपाईँ प्रेग्नेन्ट उपहारको बेलामा त्यति त्यहाँ त छ एक्सन राखेको
त्यहाँ पनि मिनिमलिस्टिक एक्सन छ, त्यता पनि छ।
छ, मेरो दुइटा एक्सन छ त्यसमा उपहारमा पनि।
एक्सन मोस्ट प्रब्ली कहिले पनि छोड्नुहुन्न होला है।
I like that. मलाई मान्छे कुट्न त मन पर्दैन, तर मलाई रमाइलो लाग्छ।
एक थोक म सोधिहाल्छु है यही सन्दर्भमा होइन, कामले काम दिँदो रहेछ?
दिन्छ। तपाईँ नियत, तपाईँको अत्यन्तै आफ्नो कर्मप्रतिको नियत सफा हुनु पर्यो। तपाईँ आफ्नो कामप्रतिको लगनशीलता र कामप्रतिको लगनशीलताले मात्रै पुग्दैन, तपाईँको नियत पनि राम्रो हुनुपर्छ। अनि तपाईँको कार्यहरू अटोमेटिकली सफल हुन्छ।
सञ्जयले पोडकास्ट स्टार्ट गर्दाखेरि राम्रो नियतले गरेको थियो र त आज सञ्जय पछाडि कति पोडकास्ट चलाउनेहरू आएको छ नि। सुरुवात त मलाई जहाँसम्म लाग्छ तिमीले गरे होला होइन?
कमर्सियली यहाँसम्म पुर्याउनलाई
अनि किन भन्दा तिमीले ए टाइम पास गर्छु, पोडकास्ट चलाउँछु, बालै हो भनेर त गरे होइन नि त। नियत राम्रो थियो, राम्रो यहाँबाट म समाजलाई पनि केही दिन्छु, तिम्रो नियत राम्रो थियो, त्यस कारण you're success.
एउटा पहिलो चलचित्र यसो कल्पना गर्दाखेरि क्या आजको दिनमा होइन, अफकोर्स म मिस कोशी मिस नेपालतिर म जाँदै जान्न होइन, त्यो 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 धेरै अगाडिको कुरा भयो त्यो होइन, पहिलो इन बिट्विन कतै न कतै होइन, त्यो पहिलो चलचित्रदेखि आज फर्केर हेर्दाखेरि के होइन, अब अभियसली अर्को चलचित्र पनि आउँदैछ, I'm sure बन्दैछ होइन, कहिले सोच्नु भएको थियो कि मैले 100+ सिनेमा गर्छु भनेर?
नजाम इन बिट्विन सँगसँगै होला। of course 200%। सोचेको थिएँ।
अनेस्ट त्यतिखेरै थियो नि एउटा भिजन,
म स्कुल भनौँ न केटाकेटी हुँदा, भनौँ न बच्चै हुँदाखेरि जतिखेर मेरो पहुँच दूर दूर तक चलचित्र क्षेत्रसँग थिएन, ओके, जतिखेर म टेलिभिजनमा आफ्नो उमेर लगभग आफ्नै उमेर समूहका अलिकति सिनियर होला, 1-2 वर्ष सिनियर होला, मैले त्यो टेलिभिजनमा मैले हेर्दाखेरि म हिरोइन भन्दा पनि म आफ्नै एज फ्याक्टरको मान्छेहरू हेरिन्छ नि त जेनरली, त्यही नै हो नि। अनि मैले त्यो छोरी मलाई भागी भागी नसताऊ, ईश्वरी प्रधानहरूको गीतहरू हेर्दा I wish म पनि यस्तै हुन पाए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। Even I have that skirt, मेरो बुवाले बनाइदिएको स्टेप स्टेप सेम ईश्वरीको जस्तो, तर रेड कलरमा स्टिल मसँग छ। मेरो छोरीलाई एकदम एक्टिङ गर्न मन लाग्छ टाइपको।
त्यो छोरीलाई दिनुहुन्छ नि पछि होइन।
अनि त्यसपछि यस्तो मैले ड्रिम चाहिँ के, खुला आँखाले सपना देख्ने मान्छे हो म। मैले देखेको सपना पुरा हुन्छ, मैले मात्र होइन संसारका हरेक मानिसहरूले सपना देख्न सिक्नुपर्छ, तर खुला आँखाले अवश्य त्यो सपना पुरा हुन्छ। यो ज्वलन्त उदाहरण रेखा थापा हो। त्यो गाउँको मान्छे अहिले पनि थोर बहुत सहर भयो होला नि, सलकपुर भन्ने ठाउँ होइन, जहाँबाट म चुनाव पनि उठेँ। त्यो ठाउँमा मेरो चलचित्र क्षेत्रमा दूर दूर तक कसैसँग पहुँच नभएको मान्छे, म साथीहरूलाई वरिपरि राखेर भाइ बहिनी हो होइन, आफ्नै एजले भाइ बहिनी हो होइन, भविष्यको सुपरस्टारसँग कुरा गरिरहेको छु, जोक हो भन्थेँ भने म नम्बर 1 हिरोइनसँग कुरा गरिरहेको छु, भोलि पर्सि पछ्ताउनु पर्ला नि अलिकति होइन, अलिकति मलाई उ गर न भन्थेँ भने, कस्तो म त्यो भन्थेँ होइन, बनिस हिरोइन अनुहार हेरेको छेस् भन्थ्यो मलाई फेरि, काली काली होइन, यस्तो कर्ली कपाल भएको मान्छे हिरोइन बन्दैन भन्ने थियो नि त। राम्री गोरी सलक्क परेको कपाल, हामीले त फिल्ममा त्यस्तै नै देखिरहेको हो नि त, इमेजिनेसन त हिरोइनको त्यही हुन्छ नि, काली हुन्छ भन्ने त हुँदैन नि, तर म काली त छैन है, एनिवेज। अनि भन्थ्यो होइन, अनि त्यसपछि हेर्दै गर नि तिमीहरू, म के तिमीहरूले कल्पनै, अनि फिल्म हेर्न जान्थ्यौँ होइन, त्यही नजिकै हल थियो, सानै थियौँ हामी, हामीलाई टिकट पनि लाग्दैन थियो। अनि त्यस यसरी बसिरहेको हुन्थ्यो, आज तिमीहरू मसँग बसेर फिल्म हेरिरहेको छौ अर्काको, भोलि पर्सि म हुन्न यहाँ, तिमीहरू मेरो फिल्म हेरेर हुन्छ भन्थेँ कि म।
त्यो हो नि।
त्यो एटिट्युड, त्यो कन्फिडेन्ट चाहिँ थियो ममा। अनि अहिले अहिले फर्केर हेर्दाखेरि what I realise, खुला आँखाले देखेको सपना पुरा हुन्छ। तिमी भन, तिमी युनिभर्सलाई कुरा गर, युनिभर्ससँग तिमीले बोलेको वचनहरू त्यहाँ ठोक्किन्छ, इन्भाइट गर तिम्रो राम्रो चिजहरूलाई जस्तो लाग्छ मलाई। तिमीले मलाई इन्भाइट गरेर न आएको हो नि सञ्जय, म आफै त आएको होइन नि। त्यस्तै तिम्रा सपनाहरूलाई पनि तिमीले इन्भिटेसन दिनुपर्छ।
ओ यो मन पर्यो, यो राखेँ है मैले, यो कुरा राखेँ है मैले होइन, यो कुरा चाहिँ मैले राखेँ होइन।
राख न।
कस्तो हो वा, हो नि, हो नि, आफ्नो सपनाहरूलाई इन्भिटेसन त दिनु पऱ्यो नि त नि।
एक्चुली अनि त्यसै आउँछ दौडेर।
आउँदैन आउँदैन। वा कस्तो मिठो लाइन होइन रेखा दी, कस्तो मिठो लाइन त्यतिखेरको हो त, आफ्नो सपनाहरूलाई इन्भिटेसन हो त। एक्ज्याक्टली। मैले अस्ति कतिजना साथीहरूले मलाई भने कि the honest होइन, मैले अस्तिको बलिउडबाट एक्टर निम्त्याउँदाखेरि मैले ननिम्त्याएको भए उहाँ आउनुहुन्न थियो, मैले हजुरलाई ननिम्त्याएको भए हजुर आउनुहुन्न थियो होइन।
अफकोर्स
त्यो फर्स्ट पाइला चाहिँ आफूले चाल्नुपर्छ कि होइन।
कुनै पनि कुरा असम्भव छैन।
एक्ज्याक्टली, आफ्नो सपनाहरू साकार गर्नको लागि त्यो निम्त्याउनु त पर्यो नि। वा कस्तो मिठो कुरा गर्नुभयो दिदी।
अनि अर्को कुरा पनि छ सञ्जय, मैले यसो देखिरहेको छु अहिले यो ग्लोबल वर्ल्डमा चाहिँ मैले देख्दाखेरि मानिसहरू निराश देख्छु म, विभिन्न सामाजिक सञ्जालमा निराश, विविध घटनाहरू, स्याड न्युजहरू, अनि त्यो मान्छेले मान्छेलाई गाली गरेको फ्रस्ट्रेसनहरू। त्यो मान्छे बहुत राम्रो आत्मा भएको मान्छेहरू हुन्, कोही पनि मानिस खराब छैनन् यो दुनियाँमा। मानिसको आत्मा कसैको पनि खराब हुँदैन, शुद्ध हुन्छ आत्मा, किन त्यो आत्मामा त परमात्मा हुन्छ नि। तर अहिलेको यो दुनियाँमा जुन गाली गलौज अथवा चाहिँ फ्रस्ट्रेसन अथवा चाहिँ निराशपन अथवा चाहिँ असफलता भनेर मान्छेहरू म अभिव्यक्तिहरू अथवा चाहिँ रिस, आफूलाई रिस उठिरहेको हुन्छ, सञ्जयको गएर कमेन्ट गरेर गाली गर्ने कि सञ्जयलाई, खास तिमीलाई गाली गरे होइन नि, आफैलाई गाली गरे हो कि त्यो। ओके, त्यहाँनिर पनि मैले के बुझिनँ भने त्यो निराशपन, त्यो असफलता, त्यो इरिटेसन, त्यो भनौँ काइन्ड्स अफ एन्जाइटी या डिप्रेसन, त्यो पनि उहाँहरूले नै इन्भाइट गरे हो। तिमी खुसीलाई निमन्त्रणा देऊ, खुसी आउँछ, दुःखलाई निमन्त्रणा देऊ, दुःख आउँछ। आज रेखा थापालाई निमन्त्रणा देऊ, म आएँ। तिमीले एन्जेलिना जोलीलाई निमन्त्रणा दियौ भने ऊ आउँछ। तर तिमीले बाटो त पहिलाउनु पर्यो। इक्जाम्पल भने कि तिमी जसलाई निमन्त्रणा दिन्छौ त्यही आइपुग्छ, ट्रस्ट मी। त्यस्तै खुसी र दुःखका पनि मान्छेले आफैले निम्त्याउने हो। दुःख निम्त्याउन मान्छेहरू तत्पर छन्, यसलाई गाली गर, त्यसलाई गाली गर, यहाँ असफलता, त्यहाँ असफलता, त्यहाँ यो, त्यहाँ, किन भन्दाखेरि हामी कहाँनिर ध्यान दिइरहेछौँ त्यही चिज हुने हो। र म के भन्छु भने खुसीलाई निमन्त्रणा देऊ न, खुसी मात्रै आउँछ जिन्दगीमा। खुसीको मतलब पैसा होइन है।
एक्ज्याक्टली,
फेरि मान्छेले सुखलाई जोडिरहेको हुन्छ। सुख र खुसी is a different. मान्छे सुखी भएर पनि खुसी नहुन सक्छ, तर मान्छे खुसी भयो भने सुख सेकेन्डरी कुरामा पर्छ। अथाह पैसा भएको मान्छे खुसी छ भन्ने काहीँ लेखाएको छ? म देख्दिनँ त्यस्तो मान्छेहरू पनि मेरा साथी सङ्गतमा छ। तर एक छाक खाने मानिसहरू पनि बहुत खुसी छन्।
धेरै खुसी छन्, धेरै खुसी छन्। र निमन्त्रणाको कुरामा पूर्व राजा ज्ञानेन्द्रलाई निमन्त्रणा अहिले नै है, यहीँबाट भनिहालेँ मैले।
म एक्जाम्पल दिएँ,
ल, मलाई एकदम मन छ उहाँसँग बस्नुलाई।
100% हुन्छ। तिम्रो नियत सही र तिमीले निमन्त्रणा दिने सही तरिका हुनु पर्यो।
ल, मैले निमन्त्रण उहाँ आउने दिनमा म एक दिन अगाडि दिदीलाई पनि फोन गर्छु, हजुर पनि आउनुपर्छ सँगै निम्ति आउनुलाई है त।
सेल्फलेस।
म त्यो चाहिँ मैले भनेँ ल।
ल, अनि मैले के लाग्यो भने सञ्जय, म 4, 5, 6, 7 वर्ष अगाडि म एकदम साली नदी जाने के, मलाई एकदम मनपर्ने साली नदी,
ए
साली नदी गोकर्णदेखि माथि के साली नदी, हाम्रो त्यत्रो साँखु एकदमै मेरो फेभरेट टेम्पल हो क्या, एकदमै मनपर्ने ठाउँ हो साली नदी होइन।
गोकर्णदेखि माथि यता ओ साँखु साँखु साँखु
साली नदीमा गइरहन्थेँ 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 गइरहन्थेँ। फर्स्ट टाइम म साली नदी जाँदा भुइँचालोले मान्छेलाई हल्का दिमाग हल्लाएको थियो नि त। भुइँचालो पछाडि मलाई एकदम त्यो के गरौँ के गरौँ के गरौँ के भइरहेको छ डराएर के, सात तल्लामा हल्लिएपछि दिमाग पनि हल्लियो होला कि, डराएँ नि त म। अनि म साली नदी जाँदाखेरि त्यहाँनिर भनौँ न भगवान्को भक्तजन भन्ने कि भनौँ न गेरु वस्त्र लगाएर बस्ने जो फकिर भनौँ न, उहाँहरूलाई देखेँ। अनि मैले एकजना यङ जोगी पनि हुनुहुन्थ्यो होइन, एकदम यङ ह्यान्डसम गुड लुकिङ,
जोगी बाबा
यस्तो ह्यान्डसम चाहिँ हिरो बन्नुपर्ने ठाउँमा कताको जोगी भएको भने जस्तो नि फिल भयो होइन। अनि तपाईँ खुसी हुनुहुन्छ मैले सोधेको।
सोध्नुभयो हजुरले?
अँ म त एकदम खुसी छु। म राति आएर घरमा आएर सोच्न बाध्य, त्यो मान्छे त्यहाँ खुसी छ यार, मसँग सबै चिज छ, म किन दुखी छु? And then I find out कि म आफैले दुःख निम्त्याइरहेको रहेछु कि। दुखी हुनलाई एकदम रहर हुन्छ नि मान्छेले, हावाको तालमा दुखी हुने त होइन नि त। त्यस्तो के पहाड फोड्नु छ र दुखी हुनु पऱ्यो भने ठिकै छ त। असफलता अहिले तिमीले के काम गर्यो होला, त्यहाँ सफलता मिलेन, त्यही जिन्दगीलाई निर्धारण गर्ने चिज होइन त्यो त। यी चिजहरू भनेको यो आउने जाने हुने चिज हो। डेस्टिनेसन हाम्रो यहाँ होइन नि त, डेस्टिनेसन अर्कै ठाउँमा छ। त्यो डेस्टिनेसन मान्छेले बुझ्नुपर्छ।
पैसा जति पनि पुग्दैन तर
पर्मानेन्टै छैन त हामी त। त्यो पैसाको पछाडि किन दौडिने? पहिला कुरा त पैसाको पछाडि दौडियो, प्रेमको पछाडि दौडियो, विवाहको पछाडि दौडियो, छोराछोरीको पछाडि दौडियो, अनि आफैलाई बिर्सिरहेको हुन्छ कि मान्छे। ठक्क 70 वर्ष पुगेपछि यसरी फर्केर हेर्दा मैले जिन्दगीलाई कहाँ छोडेँ, मैले के गरेँ भन्ने हुन्छ कि। एट the same time आफू पनि आफूलाई चिन्दै खुसी हुँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। आफू खुसी हुने मान्छेले अरूलाई पनि खुसी राख्छ होला।
सो पैसा माया दुईवटा मध्ये एउटा हजुर दिदी सबसे धेरै होइन लाइफ स्प्यानमा होइन कतै दौडिनु भयो भने म मेरो पहिला भनिदिन्छु, म त माया हो, मैले खोज्ने त माया नै हो होइन। हजुरको केसमा
पैसा र मायामा, पैसा र मायामा, माया पनि होइन, खुसी भन न, खुसी
खुसी माया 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 खुसी अझ माया गर्न
खुसी मान्छे नै माया गर्नलाई। तिमी खुसी छैन भने तिमी माया गर्नै सक्दैनौ कि सञ्जय, ट्रस्ट मी।
चान्सै छैन है।
चान्सै। तिमी दुखी भयो, एउटा दुखी आत्माले कसरी माया गर्न सक्छ भने क्या, त्यो फेक हो त्यो। एउटा मान्छे एकदम दुखी छ होइन, एकदम तनाव छ उसलाई, बिजनेस पुरै डुबेको छ होइन, अथवा चाहिँ उसको कहीँबाट इन्कम सोर्स छैन, ऊ मानिलिउँ ऊ दुखी छ, त्यसले I love you भन्दा नपत्याए हुन्छ। ऊ आफ्नै दुःखमा छ, उसले कसरी तिमीलाई माया गर्न सक्छ? तर एउटा मान्छे छ मानिने त्यही शाली नदीको जोगी बरु खुसी छ, के पनि छैन, तर उसले I love you भन्दा पत्याए हुन्छ, किनभने ऊ खुसी छ, उसलाई प्रेमको बारेमा ऊ राम्रोसँग उसलाई मूल्याङ्कन छ कि।
पैसा पनि छैन, के पनि छैन होइन।
मलाई त्यस्तो लाग्छ।
होइन होइन, बुझेँ त्यो डेप्थमा के कहिलेकाहीँ यसो सोच्दाखेरि होइन, हजुरले अहिले भनिसकेपछि क्या आफूलाई अघि नै हामीले एकचोटि टच गराएको थियौँ, म त्यो टच गर्छु है त। कहिले लाग्यो कि मेरो सिनेमा नचल्ला र म कतै न कतैबाट अरू केही गर्नु पर्ला मैले भनेर?
कहिले पनि लागेन। हेर न, समस्यै त्यही भयो क्या भन्न खोजेको,
त्यो पर्फेक्ट हो नि त।
कहिले पनि लागेन। मान्छेहरू सक्ड हुन्छ, अरे यत्तिका वर्ष मतलब यस्तो मान्छेहरू एउटा भनौँ न अहिले यसो सामान्य हेर्ने भने एउटा एप्सको कारणले मान्छेहरू त्यो एप्समा एसोसिएट भएर, टिकटक जस्तो एप्समा एसोसिएट भएर त्यहीँबाट बिजनेस गरेर आउँछ। ओके, गरिरहेछ होइन, राम्रै पनि भइरहेको हुन्छ।
आफ्नो जीविका पालन गरेर हुन्छ, सबै सबै थोक।
तर हामी यति धेरै दर्शकले सबैले चिनेको, माया गरेको आदि इत्यादि होइन, हामी यति रेकगनाइज्ड फेस भएर पनि एक्स्ट्रा बिजनेस कुनै गर्न सकिन्छ नि त, जो चाहिँ पब्लिकसँग रिलेटेड होस्। दिमागमा कहिले पनि आएन। यसरी भुमरीमा फसियो कि त्यो अभिनयमा यसरी फसियो अथवा फिल्म इन्डस्ट्रीमा यति यसरी चुम्बक जस्तो टाँसियो कि अरू दिमागमै आएन। म त फिल्म बनाउन आउँछ, डिरेक्सन गर्न आउँछ, एक्टिङ गर्न आउँछ, त्यो बाहेक त अरू कुरा आउँदैन नै जस्तो लाग्यो। तर म ट्यालेन्ट रहेछु, मलाई आउन चाहिँ आउँछ, दिमाग नलागेको रहेछ कि। अब मैले सोचिरहेको छु
केही न केही बिजनेस गर्ने कतै न कतैबाट
कतै न कतैबाट अलिअलि।
कुनै किसिमको।
अहिले भर्खरै पनि म र मेरो हस्बेन्ड मिलेर त्यो ठमेलको सात गुम्ती चोकमा गो मङ्किज टेल भन्ने बार एन्ड रेस्टुरेन्ट छ। It's very nice, राम्रो छ होइन, एकदम कुल, तिमी त्यहाँ बसेर मजाले इन्जोय गर्न सक्छौ होइन, छ हो
यो चाहिँ हो। ए हेरौँ न, मैले ठ्याक्क अलिकति टच बेस गरेँ, गो मङ्किज टेल भनेर होइन, सात घुम्ती अलिकति त्यो के अरे काठमाडौँ गेस्ट हाउसको त्यो उता साइडमा होइन, मैले ठ्याक्कै यो मिलाएँ क्या अरे होइन।
टेल सात गुम्ती चोकमा
ब्रान्च कता हुन्छ? यतै हुन्छ कि?
यतै हुन्छ।
गुड, असम। कहिले स्टार्ट गरेको थियो यो?
यो 1 मन्थ जति भयो
So full fledged everything होइन?
everything.
ए देखाउ न ठ्याक्क त्यो उसमा पुगेर होइन, मलाई देखाउनु, मलाई त्यो लास्टमा make sure that you go and show Instagram चाहिँ देखाऊ है सबैजनालाई होइन।
होइन, ठिक छ ठिक छ,
इन्स्टाग्राम आजकल अब संसार कहाँबाट कहाँ पुगिसक्यो, अब पहिला के के गर्नु पर्थ्यो होला आफ्नो गर्दाखेरि। इन्स्टाग्राम खोल न,
भित्रको इन्टेरियर चाहिँ त्यहाँ रहेछ।
उसले देखाउँछ। Perfect, congratulations, many many congratulations.
Thank you
ऊ त्यो खान जानु पऱ्यो आज। अलि तल जाऊ त, लोगो देखाउ न। ओ ल ऊ त्यो हो, that's the video, the first video हेर त। ओ that's the video that you need to show everybody. Perfect. No, many many congratulations. किनभने Business गर्नु भनेको त्यो अर्कै हो नि।
thank you. र म यसको अलिकति जोड्छु पनि, यो चाहिँ के हो भनेदेखि म आफै पनि मान्छे युवाहरूलाई विदेश नजाऊ भन्ने मान्छे हो होइन। म अहिले पनि भन्छु भर्सक आफ्नै देशमा के गर्ने कोसिस गरौँ। तर मैले भनिरहँदा मलाई धेरै युवाहरूले तपाईँ भन्नुहुन्छ दिदी यार गऱ्यो केही हुँदैन, हुन त अहिले अर्थतन्त्र नै धरापमा भएका कारणले पनि निराश भइहाल्नुपर्ने अवस्था छैन, टाइम त आउँछ नि, कुनै न कुनै बेला त ग्रोथ गर्ला नि होइन।
गर्छ गर्छ,
र एउटा कुरा चाहिँ के भन्छु, नेपाल बहुत सम्भावना बोकेको देश हो। नेपालमा सम्भावनै सम्भावना छ, तर अलिक सिस्टम मिलिन नरहेको मात्रै हो। नेपाललाई दुनियाँले गाली गर्छ न त नेपाल खराब छ, यो खराब छ, होइन नि, हाम्रो रोजाइ खराब हो। हामी रोज्ने बेलामा 4-4 5-5 वर्षमा रोज्ने हाम्रा हातहरू खराब हुन्, होइन भने हाम्रो देश खराब छैन नि भनेको।
चान्सै छैन।
You got my point.
Of course I got your point. दिदीलाई एउटा राम्रो इक्जाम्पल दिएँ होला मैले झट्ट अघि नै हामीले त्यो 2013मा त्यो सिनेमा खेलाएँ भनेर भनेको थिएँ नि मैले होइन। त्यो धेरै पाठ सिक्न पाएँ, एउटा पाठ दिदीले भनेपछि झट्टै याद आयो कि दिदीले भनेपछि होइन, सही समय र त्यो टाइमको कुरामा कि होइन। त्यतिखेर लास्ट टाइम मैले प्रब्लली जिन्दगीको फर्स्ट टाइम र लास्ट टाइम मैले लास भेगस भन्ने ठाउँमा हामी थियौँ कि होइन, सिनेमाकै क्रममा थियौँ अनि एक दिन ब्रेक थियो। मैले त्यतिखेर फर्स्ट एन्ड लास्ट टाइम नै होला जिन्दगीमा त्यो के भन्छ त्यो रुलेट मसिन भन्ने हुन्छ कि त्यो यसो घुमेर अजान भएको छ नि होइन, रातो कालो अनि सुन्ना सुन्ना।
म पनि गएको छु, अफ कोर्स।
मलाई अहिलेसम्म याद छ कि दिएँ होइन, मैले यस्तो ब्लन्डर गरेर रहेछु कि खासमा होइन, मैले चाहिँ त्यो नम्बर सम्बरमा हाल्न थालेछु, खास हाल्नुपर्ने चाहिँ रातो र कालोमा रहेछ कि। त्यसले मलाई एउटा राम्रो पाठ के सिकाएको थाल्यो कि आजसम्म नि मैले जहिले पनि त्यो कल्पना गर्छु कि होइन, केही कुरा बिग्रियो भने कि होइन, रातो आयो भने बारम्बार रातै रातो आयो अरे सपोज होइन, रातो चार पाँचचोटि आयो अरे होइन, एक न एकचोटि कालो आउँछ आउँछ।
200%।
कालै कालो आइरह्यो अरे होइन, 10 चोटि कालै कालो आयो भने पनि एक न एकचोटि रातो आउँछ आउँछ होइन।
आउँछ आउँछ आउँछ।
कहिलेकाहीँ अब त्यो जुवासँग मैले उ गरेँ होइन, म त्यो त्यही हो त्यो लास्ट टाइम मैले खेलेँ होइन, तर त्यो एउटा पार्ट चाहिँ मैले त्यतिखेर सिकेँ कि होइन, कि रातो आयो भने जतिखेर पनि त्यो नराम्रो टाइम हुन्छ भन्ने हुँदै भएन, राम्रो टाइम आइहाल्छ होइन। र फेरि ठ्याक्क अपोजिट कि होइन, जतिखेर नि फेरि गजबको होइन मैले जितेँ जिन्दगीमा भनेर जहिले पनि हामीले कल्पना गरिरहेछौँ भने एक न एक दिन आउँछ जब अलिकति अलिकति ठोकर, अलिकति हार, अलिकति लात, अलिकति सबै थोक खानु पनि पर्छ भनेर कि। त्यो मलाई त्यतिखेर त्यो खै किन किन मलाई आज मलाई त्यो कल्पना हुँदाखेरि चाहिँ रातो कालोमा म उ गर्छु कि जहिले पनि गजब कुरा केही भयो भने म आफूलाई भन्छु कि ए होस् गर है, ठिक छ रमाइलो गर, तर होस् गर है, फेरि यो जहिले पनि यो टपमा जहिले पनि बसिरहन सकिँदैन भनेर कि होइन, रातो जहिले पनि आइरहँदैन भनेर कि।
त्यो यस्तो हो कि मान्छेहरूलाई लाग्छ होला, तिमी हामीलाई लाग्दैन नि त त्यो कुरा, तर पर बसेर बस्ने मान्छेहरूलाई लाग्छ कि मतलब माथि नै भइदिइराखेको हुन्थ्यो। That is not त्यो रियालिटी, त्यो यथार्थ हुनै सक्दैन क्या त्यो। र जो मान्छे सगरमाथा चढ्न गएको मान्छेहरू त तल आउँछै आउँछ नि, त्यो टपमा त बसिरहँदैन नि, त्यो त चान्सै छैन। र त्यो नियममा त्यो पनि होइन, त्यो नियम पनि होइन, फेरि नियम विपरीत हुन्छ त्यो कुरा। नियममा हिँड्ने हो भने सफलता असफलता रात दिन हुनैपर्छ, अनि मात्रै मान्छे मान्छे बन्न सक्छ। मैले फिल्म बनाएका सबै फिल्महरू सुपरहिट हो भने त मजा आएन नि त, मैले के सिक्ने? एक दुईवटा फिल्म फ्लप हुनु पऱ्यो, मलाई रियलाइज हुनु पऱ्यो, ओहो म यहाँनिर चाहिँ चुकिरहेको छु अथवा योभन्दा मैले बबाल बनाउन सक्ने सम्भावना के छ त भनेर म रिसर्च गर्न थाल्छु। म कन्टिन्यू फिल्म हिट दिएको मान्छे म त आकाशमा थिएँ नि त। मेरो रुद्रप्रिया अथवा चाहिँ मालिकाले ठिकै व्यापार गरेपछि अनि मलाई झड्का लागेको नि थियो, म कहाँ चुकिरहेको रहेछु, मलाई त म त भनौँ न ब्लाइन्ड भइरहेको रहेछु, जे गरे पनि हुन्छ र जे गर्दा पनि चल्छ भन्ने भ्रमबाट मुक्त हुनुपर्छ भन्ने प्रकारको रियलाइजेसन इभन उपहारमा आइपुग्दा पनि भयो मलाई, भयो होइन। त्यो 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 स्वीकारोक्ति भावना चाहिँ जो कोहीमा भयो भने खास केही पनि फरक पर्दैन। ए बाबा कसलाई प्रमाण पेस गर्नु छ र भने क्या, मेरो सफलताको प्रमाण मैले कसलाई सफलताको सर्टिफिकेट हातमा लिएर कसैलाई मलाई प्रमाण दिनु नै छैन।
सर्टिफिकेट।
मैले बेस्ट काम गर्नु छ र मेरो कामले सोसाइटीमा राम्रो होस्, मेरो कामले आम जनतामा एक किसिमको उत्साह जागोस्, यति हो मेरो मोटो, यति हो मेरो उद्देश्य, अरू केही पनि होइन।
तर आफू टपमा पुग्दाखेरि त हामी त अलिकति के भन्छन् त्यसलाई अन्धा हुन्छौँ जस्तो लाग्छ नि होइन, कि म नै सर्वसरा, मैले नै सबै थोक पाएँ हुन्छ है।
अलिकति मलाई अलिकति मेकिङमा चाहिँ मलाई त्यस्तो भएको थियो, मैले जे गरे पनि चल्छ भन्ने टाइपको फिलिङ्स चाहिँ मलाई नआएको होइन, आएको त्यो because of as पनि होला होइन, अलिकति सराउन्डिङ पिपलहरूले पनि सोडा हालिदिन्छ नि त, फुलाइदिन्छ नि त, ए तिमी त खतरा हो भनिदिएपछि सुन्नै पऱ्यो दायाँ बायाँ होइन।
अडियन्सले त्यतिखेरको
अडियन्स त्यतिखेर होइन, यतिखेर पनि अडियन्सहरू जस्तो म इभन अमेरिका कोलोराडो बस्दाखेरि पनि कति धेरै अडियन्सहरूसँग मेरो भेट भयो होइन। तपाईँको फिल्म त वर्षमा दुई तिनवटा आउनुपर्छ नि, कहाँ त्यसरी हुन्छ, एक एक वर्ष दुई दुई वर्ष कुर्ने हामी आदि इत्यादि, एकदम त्यो दर्शकको मायाको रेन्ज र त्यो चाहिँ एज it is नै छ सञ्जय होइन। इभन यत्रो बच्चा पनि देखेँ मैले मेरो फ्यान के, म एकजना सांसद हुनुहुन्छ, म उहाँको नाम लिन, उहाँ युरोप जानुभएको रहेछ अनि अब यहाँ त राति भयो नि त, म ठ्याक्क वैभवी राज्यलक्ष्मीलाई फिडिङ गर्ने टाइम भनेको 3 बजेको टाइमबाट उताबाट मलाई अनलाइन देखेपछि तपाईँ सोध्नु भएको छैन भने तपाईँको एकदमै ठुलो फ्यान छ यहाँ सानो बच्ची, प्लिज कुरा गरिदिनु न भनेपछि मलाई चाहिँ त्यो चिजहरूले चाहिँ एकदम ऊर्जा दिन्छ कि सानो बच्चाहरू स्टिल भनौँ न युट्युबमा हेर्नुहुन्छ होला होइन, कता कता हेर्नुहुन्छ होला, त्यो फ्यानको ग्रोथ अथवा फलोवर्स मेरो घटाएको छैन। म त मैले भने त्यो जुन प्रकारको मलाई उहाँहरूले हुन्छ नि त एउटा टाइमपछि त सीमित दर्शक या चाहिँ सीमित फ्यानहरू एज it is बस्छ नि त होइन, ग्रोथ हुँदैन नहुन सक्छ नि त, तर त्यस्तो चाहिँ मैले भेटाएको छैन टचवुड अहिलेसम्म।
हो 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 होइन, त्यो असम्भव। एउटा पिक, तर एउटा पिक टाइम हुन्छ नि होइन, जब त्यो सिनेमा
त्यो चाहिँ होइन, त्यो चाहिँ फेरि काम हो, त्यो जस्तो त्यो पिक टाइम भनेर त्यो तिमीलाई मात्रै काउन्ट गर्ने होइन नि त, तिम्रो योगदान चाहिँ कहिलेसम्म छ, कतिसम्म तिम्रो योगदान हो।
त्यो काम हो नि होइन, हरेक
म त 16 वर्षको उमेरदेखि भनौँ न 24 अराउन्ड 25 वर्षदेखि म यही क्षेत्रमा ढिक्क भएर बसेको छु नि, मतलब योगदान त योगदानको कदर हुन्छ नि। तिमी कति हिट त मभन्दा पनि कति हिरोइनहरू आयो होला, हिरोहरू आयो होला, म हुँदा हुँदै पनि आयो होला, मभन्दा बढी चर्चा पनि भयो होला, उनीहरू कहाँ छन्, त्यसरी काउन्ट हुँदैन।
हो हो
तिमी त्यो क्षणिक चर्चाले मान्छेको पोजिसन निर्धारण गर्ने होइन, त्यो त
एक्ज्याक्टली, कति समय चाहिँ मैले दिएको छु र कति योगदान चाहिँ मैले पुर्याएको छु र आजसम्म पनि छु होइन, त्यसको चाहिँ धेरै कदर हुन्छ नि होइन।
हो। त्यो चाहिँ हो।
मैले यसमा किन मैले अलिकति जोड्न खोजेँ भने मैले अलिकति पोलिटिकल जोड्न खोजेँ ल। कतिजना साथीहरू पोलिटिक्समा भर्खर आउनु भएको छ, भर्खर आउनु भएको छ नि त। कतिजना अब दिग्गजहरू वर्षौँदेखि होइन आफ्नै छ उहाँहरूको परिश्रमदेखि लिएर उहाँहरूको योगदान, उहाँहरूले जे जे गर्नुभएको छ त्यो सबै छ होइन, जेलदेखि लिएर अब सबै थोक होइन।
बुझ्यो।
त्यो आजको दिनमा भर्खर आउनुभएको साथीहरूलाई अफकोर्स त्यो हाइप अर्कै छ नि त, अहिले डिजिटलले गर्दा पनि हुनसक्ला होइन, त्यो सबै योगदान त बिर्सिनु भएन नि।
एउटा कुरा भनौँ सञ्जय, यो कुरा म पनि अहिलेको भनौँ न, म पनि पोलिटिक्समा छु होइन। सामाजिक सञ्जालले मानिसहरूलाई छिटो र एकदम तुरुन्त चुस्त दुरुस्त भने तुरुन्त तिमीलाई सबै कुराहरू इन्फर्मेसन दिन्छ होइन। तर सामाजिक सञ्जालको नेताहरू होइन नि, म पनि सामाजिक सञ्जालको हिरोइन होइन नि, कलाकार होइन नि। अर्ग्यानिक भन्छ नि, पहिला पत्रिकामा पढ्नु पर्थ्यो, हामीलाई कुर्नु पर्थ्यो, त्यसको भ्यालु फरक थियो। आज तिमी फिल्ममा काम गरिरहेको छौ, आज एक रात दुई रात तिन म्याक्सिमम् एक हप्ता भुर्र हुन्छ, त्यसपछि ठ्याक्कै। मान्छेको योगदानको तिमीले कुरा गर्यो नि, हाम्रो पहिलाको नेताहरूको योगदान हेर्नु पर्यो। उहाँहरूले देश बनायो, बिग्रायो, बिगार्यो, के गर्यो आदि इत्यादि छोडिदियो, तर क्षणिक आएका मान्छेहरूले पनि त बनाउनु पर्थ्यो नि त, गाली मात्रै गर्ने होइन नि। सामाजिक सञ्जालले प्रधानमन्त्री बनाइहाल्छ, हेर न फेरि मैले बिगारिदिइहाल्छ क्या। मैले अस्ति हेर्ने कथाको हाम्रो विद्याजी, उहाँले प्रधानमन्त्री बनाऊ अभियान भनेर कहाँ देखिरहेको थिएँ भाइ, छोडिदेऊ न कसै कसैले, किन प्रधानमन्त्री बनाऊ अभियान हुन्छ, एक दिन भोलिपल्ट त्यो राक्षस भइसकेको हुन्छ कि। छोडिदेऊ न, राम्रो काम गर्ने मान्छेलाई त एप्रिसिएट गर, भइहाल्यो त। उसलाई चाहिँ जसरी पनि प्रधानमन्त्री बनाउनु पर्यो ल, अरू केही काम भयो फेरि त्यही नेताहरू खराब, राजनीति खराब भन्ने, अनि फेरि एउटा राम्रो काम गरेको देखेपछि होइन यसलाई त प्रधानमन्त्री बनाउनु पर्छ। कस्तो खालको मेन्टालिटी हो यो?
यो मैले हजुरकै कुरामा जोडेँ कि होइन, अहिले डिजिटलमा अफकोर्स के म कहिलेकाहीँ म अफकोर्स हामी प्लान गर्छौँ, हामी सोध्छौँ, फ्याक्ट हेर्छौँ होइन के छ भनेर। 10 वर्षपछि के हुन्छ भनेर सोध्छु कि म कतिजना साथीहरूको जसले अब कतिजना त अब मेबी अर्को 10 वर्षमा रहनुहुन्न होइन, मैले आजको साथीहरू भने होइन, अब जो दिग्गज हुनुहुन्छ होइन 10 वर्ष 20 वर्षमा रहनुहुन्न होला होइन।
बुझेँ।
अब आउने नयाँ लटको साथीहरू चाहिँ यो डिजिटलमा चाहिँ कसरी चाहिँ अब त्यो यसलाई नै समेटेर चाहिँ अगाडि बढ्नुहुन्छ भनेर हेर्छु कि म।
यस्तो हुन्छ क्या तिम्रो, कस्तो हुन्छ नि डिजिटल राजनीति गर्न पार्टीको हिसाबले मतलब पार्टी स्थापना गर्न त सङ्गठन चाहियो होला होइन, सङ्गठन विस्तार गर्नका लागि त्यस्तै किसिमको योजना चाहियो होला। सामाजिक सञ्जाल भोलि मान बन्द भइदियो, तिम्रो राजनीति कहाँ हुन्छ? हुँदैन नि त। केपी शर्मा ओलीलाई जति गाली गरे पनि उहाँको सङ्गठन एमालेको सङ्गठन थाहा होला कति स्ट्रङ छ। शेरबहादुर देउवालाई जति गाली गरे पनि उहाँको सङ्गठन थाहा होला। ल मान्यो प्रचण्ड माओवादी सक्यो भन्छन् होइन, ल प्रचण्डको मतलब जतिसुकै भने पनि उहाँको सङ्गठनलाई त अहिले नयाँ आएकोहरूले त भेट्दैनन् नि त। दुई चारजना मान्छेले तारिफ गर्यो, दुई चारजना मान्छेले चाहिँ भनौँ न ए यो जस्तो कोही छैन, यिनीहरू पहिलाको त फ्रस्ट्रेसन पोखेको भन्ने कुरा पनि त बुझ्नु पऱ्यो नि त नयाँले। तिमीलाई एउटा उखान थाहा छ के अरे, सौताको रिसले पोइको काखमा समथिङ के भन्ने एउटा उखान छ क्या, मैले यो त्यस्तो भयो क्या। र मैले देखेको चाहिँ नयाँ आउने त झन् एकदमै पोलिस भएर असाध्यै राम्रो सोच र चिन्तन भएको हुनुपर्ने होइन र सञ्जय? गाली ग्लौज मात्रै गर्ने कसरी पोलिटिसियन हुनसक्छ? मैले मेरो गार्जन मैले मेरो सिनियरलाई गाली गरेर म हिरोइन अथवा म हिरो बन्छु, त्यो त अनुशासनहीन भएन र? अनि नेपाली जनताले बुझ्नुपर्ने होइन र यो कुरा? जसले जस्तो मानिलियो म पोलिटिक्समा छु, म राप्रपाको पोलिटिक्समा छु, ओके, मैले चाहिँ तथा नाम केपी शर्मा ओलीहरू लगायत सबैलाई गाली गरेर रेखा ठिक रहेछ यार, यसले त भयङ्कर गाली गरी केपी शर्मा शेरबहादुरहरूलाई प्रचण्डहरूलाई गाली गरी यो खतरा रहेछ, कस्तो मूल्याङ्कन होइन, कस्तो मूल्याङ्कन हो यो भने?
यसलाई मन्त्री बनाउनु पर्छ भन्ला नि त्यसपछि फेरि।
त्यो त राम्रो होइन नि त, त्यो त अनुशासनहीन। अनि तपाईँहरूको बच्चाले के सिक्ने, अब आउने जेनेरेसनले के सिक्ने त? गाली ग्लोजले राजनीतिज्ञ बनिन्छ? आलोचना गर्न पाइयो, फलानुले राम्रो काम गरेन, ढिस्कानुले राम्रो काम गरेन भन्न पाइयो, त्यसको पनि एउटा शैली हुन्छ होला।
म यदि म सही हो भने म सही नेतृत्व गर्न चाहन्छु र मेरो नेतृत्वले चाहिँ समाज र देशलाई राम्रो निकास हुनुपर्छ भन्ने मलाई लाग्छ भने म के सिकाइरहेको छु त अर्को जेनेरेसनलाई? अग्रजलाई गाली गर, त्यसो भए त अर्को आउनेले मलाई पनि गाली गर्छ। त्यो चाहिँ फेरि सहन नसक्ने, त्यो चाहिँ फेरि सहनै नसक्ने। त्यहाँ गाली खायो भने सामाजिक सञ्जाल यसरी भरिन्छ कि रिप भनेर भरिन्छ के। त्यो रिप लेख्नेहरू ओरिजिनल हो कि के हो मैले थाहा छैन होइन। तर मेरो समाज, हाम्रो समाज, हाम्रो सभ्य समाज, हाम्रो देशको नागरिकहरू त्यति धेरै बेहोसी हुनुहुन्छ जस्तो त मलाई लाग्दैन। यो त बेहोसीमै मान्छे छानेको जस्तो भयो क्या। र अहिलेको टेक्नोलोजीलाई सही सदुपयोग गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो अहिलेको टेक्नोलोजीबाट झन् सिस्टम, सोसाइटी राम्रो भइरहेको छैन। म त जसो तसो उम्किएँ, तिमी जसो तसो उम्कियौ, हाम्रो अर्को जेनेरेसनलाई त खराब नेपाल दिएर जाने अधिकार कसैलाई पनि छैन नि। त्यो भइरहेछ।
अर्को जेनेरेसनको लागि राम्रो खागा त बन्नुपर्छ, त्यसमा त म डाउटै छैन।
अनि उनीहरूले के सिक्ने त अहिलेको हो, हेर न अहिलेको अब नयाँ हामी नयाँ नयाँ मानिसहरू आएको देख्छौँ राजनीतिमा होइन, अब के सिक्ने त भन नि त।
अनि त्यही भने मैले होइन, वैभवीको लागि राम्रो ब्लु प्रिन्ट छोडेर जानुपर्छ।
एक्ज्याक्टली। मेरो वैभवी राज्यलक्ष्मी मात्र होइन, मैले अहिले जब मैले उसलाई जन्म दिइसकेपछि बल्ल मलाई अझ बढी फिल भयो कि मातृत्व बोध भयो कि हरेक बच्चाहरूले सुन्दर भविष्य र आफ्नै देशमा गरी खान सक्ने वातावरण सृजना गर्ने मतलब त्यो प्रकारको परिकल्पना हुनु पऱ्यो कि। जस्तो हाम्रो जेनेरेसन कति बाहिर गएको छ भन न, बाध्यता होइन। म अस्ति 4 महिना मेरो हेल्थको इस्युले म अमेरिका गएँ, इस्युज बमन्डर, ए रेखा थापा चाहिँ यताउता अरे कस्तो मेरो पुवर मेन्टालिटी हो। मान्छे चेकअप गर्न जाँदैन, गइरहेको हुन्छ नि। म पनि भन हेल्थ इस्युजको कारण म गएँ होला, अथवा चाहिँ म आफ्नो घर गएँ होला, what ever होइन। त्यसलाई इस्यु भन्न खोजेको विदेश भनेपछि कति ठुलो लाग्दो रहेछ त, कमेन्टबाट थाहा हुन्छ नि त।
पढ्नु हो कि क्या हो भने पढ्नुभयो, अलिअलि पढ्नुभयो,
रेखा थापा होइन अलिअलि अनि के रहेछ मेन्टालिटी त बुझ्नु पऱ्यो नि त यार, कस्तो कुरा गरे तिमीले। होइन मेन्टालिटी त बुझ्न जरुरी छ, त्यसले मलाई इफेक्ट गर्दैन, किनभने मलाई थाहा छ नि त, जो मान्छे 24 वर्ष त्यत्रो द्वन्द्वकालीनदेखि लिएर त्यत्रो देशमा समस्या हुँदाखेरि देशको पाले भएर बसेका मान्छे हो त रेखा थापा। ए विदेश गएर नागरिकता बनाएर फेरि छोडेर अनि फेरि मेरो देश महान भन्दै आएको केटी त होइन नि म त देशमै केही गर्छु भनेर बसिरहेको मान्छे हो त। जतिसुकै आपद विपद समस्या परे पनि म यहीँ छु त, म कहाँ गएको छु? र यत्रो 24 वर्षमा पहिलोचोटि होला 4 महिना विदेश गएर बसेको म, पहिलोचोटि।
त्यही हो ब्रेक।
त्यही हो मेरो ब्रेक। त्यो पनि बेबी भइरहेछ, म अलिकति सेल्फ डेलिभरी चाहन्थेँ कि भइरहेछ, ओहो त्यसलाई फन्डा बनाएर भोलि 18 वर्ष पछाडि के हुन्छ मान्छेलाई थाहा छैन, त्यसै पहिले प्याच्च बोल्दिने भने के।
भ्याज पनि उतै बस्नुहुन्छ नि होइन, अमेरिकै बस्नुहुन्थ्यो नि होइन?
हजुर अँ सबै फ्यामिली नै हुँदैछ नि होइन, प्याच्च बोल्दिने, बोल्न मिलेन नि। भोलि वैभवी यहीँ बसेर यहीँनिर काम गरेर यहीँनिर राम्रो गरेपछि फेरि के जवाफ दिने भने के, मान्छेको भविष्य, अर्काको छोराछोरीको भविष्य त्यसै भनिदिने भने के। र हाम्रो देशमा अहिले पनि +2 सिद्ध्याएको छैन विदेश जान्छु भन्ने लहर त हरेक घरभित्र छ, हरेक घरका छोराछोरीहरू गइरहेको हुन्छन्। अनि मेरो छोरीको चाहिँ अहिले नै भनिदिने, मेरो छोरीको टाइममा विदेशबाट मान्छे नेपाल आउँछन् कि के थाहा, हामी त्यस्तो नेपाल बनाउँछौँ कि के थाहा, असम्भव त केही पनि छैन नि। अनि त्यसै भनिदिने भने कि प्याच्च। अनि त्यो हेरेर चाहिँ मलाई रिस उठेन सञ्जय, ट्रस्ट मी, मलाई एकदम माया लाग्यो। आमा विदेश भनेपछि कति ठुलो लागेको होला जस्तो लाग्यो कि। म त पहिल्यैदेखि मेरो अभिव्यक्तिहरू छ नि, म आफूलाई मनपर्ने ठाउँ जहाँ बसे पनि हुन्छ, ग्लोबल दुनियाँ भयो, ग्लोबल भिलेज भइसक्यो दुनियाँ होइन, त तिमीलाई जहाँ बसेर तिमीलाई खुसी लाग्छ त्यहाँ बस्न पाउने अधिकार पूर्ण रूपमा सबैलाई छ होइन। भोलि मैले यहीँ बच्चा पाएर पनि मेरो बच्चाले चाहिँ होइन मामु म चाहिँ अमेरिका, अस्ट्रेलिया, क्यानाडा अथवा दुबई, कतार जान्छु भन्यो भने मैले रोक्न सक्छु? सक्दिनँ नि त। मैले होइन रेखा थापाको बच्चा चाहिँ जानु हुँदैन भन्ने त अधिकार कसैलाई छ जस्तो त मलाई लाग्दैन। तर मलाई माया गरेर उहाँहरूले चाहिँ कि यो उतै बस्छ कि भन्ने डराएको, त्यो त माया, म प्रतिको माया हो जस्तो मैले त्यसरी पोजिटिभली चाहिँ लिएँ मैले। तर
कहिले लागेन हजुरलाई म अरू कुनै ठाउँ एउटा स्पेसिफिक देश मात्र भनेर भन्न चाहन्न म होइन,
नाइ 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 मैले कहिले नै लागेन सञ्जय, मलाई एकदम उकुसमुखु सफोकेसन हुन्छ मलाई।
सिनेमाहरू राम्रो नभइरहेको बेलामा पनि सपोज
त्यस्तो त कहिले पनि भएन, तर मलाई कहिले पनि मैले जहिले पनि के भन्थेँ भने इभन नै मैले इभन भिनासँगै पनि मेरो हस्बेन्डसँग पनि मैले एउटा कमिटमेन्ट चाहिँ के गरेको थिएँ भने बिहे त गर्ने, तर कुनै पनि दिन तिम्रो मुखबाट अब उतै सेटल हुनु, विदेश नै सेटल हुनुपर्छ भन्यौ भने त्यही दिन तिम्रो मेरो छुट्टा नाम हुन्छ, बी प्रिपेयर।
सोचे जस्तो नम्बर नआउँदाखेरि के
मलाई कहिले पनि भन्दैनौ ल, बरु तिमी नेपालमै बस्छौ भने I be more happy भन्दाखेरि he is supporting me. अहिले त्यही भएको गो मङ्किज टेल चाहिँ उहाँ मैले सपोर्ट गरिरहेको छु।
रेस्टुरेन्ट
उहाँ भनेको बरु यतै केही गरौँ न, केही गर्न मिल्छ नि त, यता पनि कहिलेकाहीँ जाने आउने अलग कुरा हो, तर बेस चाहिँ नेपाललाई बनाऊँ भनेर भन्दाखेरि उहाँ अग्री भएको। मैले पहिल्यै कमिटमेन्ट गरेको थिएँ कि म फेरि कहिले पनि जीवनमा कहिले पनि मलाई भन्दा मायाले ब्ल्याकमेल गर्छ नि मान्छेले, मायाले पनि इमोसनली पनि, मलाई जीवनमा भुलेर पनि नभन ल भनेको हुन्छ भने।
पोलिटिक्समा करियर देख्नुहुन्छ कि सिनेमामा अब इन the coming years कि?
होइन, सिनेमामा राम्रो छ अहिले, होइन सिनेमामा पनि एकदम राम्रो छ।
सिनेमा नि
हेर, राम्रो मुभी भयो भने पैसा पनि राम्रै हुन्छ हो, साँच्चै भने होइन। र पोलिटिक्स मेरो करियर होइन, पोलिटिक्स मेरो सेवा हो। पोलिटिक्सबाट केही रूपान्तरण गर्न सकिन्छ भन्ने मेरो एब्सोल्युटली।
समाजसेवा हो नि, त्यहाँ गएर करियर बनाउँछु होइन, त्यो सबै गर्छु भनेर त हुँदै होइन नि।
ए बाबा सुन न सञ्जय यार, मैले त्यहाँ के करियर बनाउने, त्यहाँ गएर के करियर बनाउने मलाई भन न। त्यहाँ त बदनाम हुने ठाउँ त भन्छ नि त मान्छेले।
ब्रेकफास्टमा लन्च गाली, ए के अरे ब्रेकफास्टमा गाली, लन्चमा गाली, अनि त्यसपछि डिनरमा गाली होइन।
एक्ज्याक्टली।
तिनै समयमा चिया खाँदा पनि गाली, फिका चिया खाँदा पनि गाली, दुध चिया खाँदा पनि गाली, उसी खाँदा पनि गाली।
मेरो विचारमा चाहिँ राजनीति भनेको नितान्त सेवा हो।
ल
एउटा करियरमा सक्सेस भएको मान्छेहरूले राजनीतिमा गएर राम्रै काम गर्छन्। त्यहाँ गएर कमाउने नियत बोकेका मान्छेहरूले नै भ्रष्टाचार गर्ने हुन् होइन। त्यो ब्याकग्राउन्ड केही पनि छैन, तिम्रो प्रोफेसन केही पनि छैन, सिधै राजनीतिमा गएको मान्छेले भ्रष्टाचार नगरेर के गर्छ ल मलाई भन त, हो कि होइन? त्यस कारणले गर्दा मैले मोरङ क्षेत्र नम्बर 3बाट तिमीसँग कुरा गरेपछि म चुनावमा गएको थिएँ।
हो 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 होइन, don't worry, full support छ, फुल सपोर्ट।
अब बाई the way तिमीले सपोर्टै, तिमीहरू युथ आउनुपर्छ भन्ने होइन, तिमीहरू पनि हिपोक्रेट छौ। एक्सक्युज मी,
फेरि चुनाव लड्नु पऱ्यो, काट्दैन, केही पनि काट्दैन मेरोमा, don't worry.
नकाटाइ। सुन न एउटा कुरा, मैले भनेको, मैले भन्न खोजेको
चुनाव कस्तो भन्नु त मलाई, चुनाव कस्तो भन्नु न मलाई,
सुन न, 2 महिना मात्रै गएर एक्सर्साइज भएर होइन, 2 महिना मात्रै अगाडि गएँ मेरो क्षेत्रमा।
चुनावले के सिकाउँदो रहेछ भन्नु त मलाई।
म भन्दैछु 2 महिनामा गएँ, तर I'm so thankful होइन, एकदमै म एक अत्यन्तै खुसी छु मेरो मतदाताहरूप्रति। 11,000 भोट आयो, thank God, जमाना जफत हुन्छ जस्तो लागेको थियो मलाई। अरूको भयो नि, मेरो जेनेरेसनको अरू अरूको भयो नि, मानुषीहरूको कसो भयो क्या होइन। प्रायः जसो केटीहरूले हारेको चुनाव थियो यो चुनाव चाहिँ, प्रायः जसो सबैजनाले हार्नुभयो केटी मान्छेहरूले, राम्रो राम्रो।
नयाँ पार्टीबाट धेरैजना साथीहरू पनि आउनु भएको छ है फेरि।
अनि त्यसपछि होइन, जस्तो रामकुमारी झाँक्रीदेखि लिएर हाम्रो बाबुराम भट्टराईको छोरीदेखि लिएर रन्जुहरू सबैले हारेको हो कि।
अस्ति झाँक्रीले, मैले यो जोडिहालेँ हजुरले भन्दाखेरि, झाँक्रीले मेरो लागि एउटा लर्निङ एक्सपिरियन्स, टिका दाईको कार्यक्रममा हो क्यारे if I'm not mistaken होइन, एउटा लर्निङ एक्सपिरियन्स भयो भनेर उहाँले चाहिँ अब म फेरि एकचोटि चाहिँ त्यो स्टार्ट गर्ने, रिस्टार्ट एउटा गर्ने मैले देखेँ भनेर उहाँले भन्नुभएको थियो कि होइन।
मैले देखेको चाहिँ, म चाहिँ भ्रममा थिएँ र होइन, मैले यो चुनावमा गएर मैले चुनावमा त्यो पनि त्यस्तो खतरा खतरा मान्छेसँग कम्पिटिसन गरेको, सुनिल शर्मा, उयो त भानुभक्त ढकाल, कम्युनिस्टको गढै भन्छ मोरङ क्षेत्र नम्बर 3लाई होइन, एमालेको गढ भन्छ अझ होइन। अब फेरि यता सुनिल शर्मा कङ्ग्रेसबाट, अब सुनिल शर्मा त्यो गठबन्धनमा हुनुहुन्थ्यो अझ, फेरि यो दुईजना भेटरान हुन्छ नि उनीहरूको बिचमा म फेरि होइन टक्क लगाएर एन्ट्री भएको, त्यो नै मेरो अचिभमेन्ट हो।
दबदबा छ।
अनि मैले के बुझेँ भनेदेखि मलाई नेपाली आफैलाई बुझ्नु थियो, हामी कहाँनिर चाहिँ रोजाइमा चुक्छौँ भन्ने कुराहरू पनि बुझ्नु थियो। चुनावले मलाई यस्तो राम्रो कुरा सिकायो कि म त्यो आस मैले फिल्म त्यस्तो बनाउन सकेँ कि मैले जे फिल गरिरहेको छु नि म सक्दिनँ होला कि त्यो फिल्म बनाउनलाई कि। यतातिर रोइरहनु भएको छ, बिग्रियो यहाँ देश बिग्रियो, फलाना बिग्रियो, ढिस्काना बिग्रियो, तपाईँ यस्तो हिम्मतवाली छोरी चाहिँ सदनमा गएर थर्काउनुपर्छ होइन, तपाईँ आदि इत्यादि होइन। एउटा एउटा म मेरो नेता कस्तो हुनुपर्छ भन्दाखेरि उसलाई हेरेर म इन्सपायर हुनुपर्छ क्या, उसको एभ्रिथिङमा, उसको अपिरियन्समा पनि, उसको सोचाइमा पनि, उसको काम गराइमा, हिँडाइमा, उसको अपिरियन्सले त्यहाँनिर दुर्गम क्षेत्रमा पनि म हाइजिन हुनुपर्छ भनेर सिक्नु पऱ्यो क्या। नेता सबै कुराबाट पर्फेक्ट हुनुपर्छ होइन र?
सफा सुग्घर हेल्दी एभ्रिथिङ हुनु पर्दैन र सञ्जय? एउटा यङ केटाले आफ्नो नेता यति धेरै मोटो अनहेल्दी यति ठुलो पेट भएको नेतालाई देखेर उसले के सिक्छ? अरू त सिक्दैन सिक्दैन, के सिक्छ भन न। भन्न खोजेको भन्ने बेलामा चाहिँ एकदम यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ, देश मात्रै बनाउने कुरा होइन नि। आफ्नो नेतालाई देख्दाखेरि आफूलाई पनि ड्रिम आओस् कि सपना देखेपछि म पनि यस्तै मान्छे बन्छु, योभन्दा राम्रो बन्छु भन्ने देख्नका लागि त त्यो इमेज भएको मान्छे पनि हुनपर्छ, छान्नु पनि सक्नुपर्छ होइन? भन्ने बेलामा एकातिर भन्नुभयो होइन, अनि त्यसपछि त्यहाँ त महिलाको जनसङ्ख्या बढी बुझेनौ, स्योर एन्ड सर्ट रेखाले जित्छ, किनभने महिलाको जनसङ्ख्या हरेक घरमा छोरी छ नि त यार, हरेक घरमा छोरी छ के। अनि मलाई के लाग्यो भनेदेखि, सुन न, मलाई के लाग्यो भनेदेखि छोरी मान्छेहरूलाई आफ्नै श्रीमती र आफ्नै छोरीलाई पनि नपत्याउने समाज रहेछ यो, र आफ्नै आमाले आफ्नै छोरीलाई नपत्याउने समाज रहेछ, आफ्नै छोरीले आफ्नै आमालाई भन्दा बाउलाई पत्याउने समाज रहेछ यो।
ढुक्क हुनुहुन्थ्यो अलिअलि,
भन्ने बेलामा मम्मी अथवा आमा महान, तर रेस्पोन्सिबिलिटी चाहिँ बाउले मात्रै निभाउँछ भन्ने भ्रम रहेछ।
किन?
तर भन्न खोजेको तिमी आफै हेर न, राजनीतिमा महिलालाई चाहिँ कोटा प्रवृत्तिमा बढी राखिन्छ। म त कोटा प्रवृत्तिको विरोध गरेर गएको नि, मलाई किस्तीमा दिएको पद चाहिँदैन भनेर म लड्न गएको हो नि त।
याद छ मलाई।
त्यो मेरो लडाइँले आम दिदीबहिनीहरूलाई एउटा ऊर्जा मिलोस्, लड्नुपर्छ, लडेर लिने हो, कसैसँग झुकेर कसैसँग एकदम हुन्छ नि अलिकति मलाई देऊ न भनेर होइन, म त्यसरी बाँच्नु हुँदैन, लडाकु भएर बाँच्नुपर्छ भन्ने मेरो सिद्धान्त हो। अब किस्तीमा लिएर हजुर मलाई चाहिन्छ नि भने होइन नि, I don't know in future हेरौँ।
समानुपातिक कहिले पनि लिनुहुन्न त्यसमै, एक हिसाबले भन्नुपर्दाखेरि भविष्यमा के हुन्छ भनेर।
मलाई अब त म सोच परिवर्तन हुँदो रहेछ कि पाइला पाइलामा, किन भन न मलाई के लाग्थ्यो भने किस्तीमा दिएको होइन रहेछ नि त, हामीलाई कहाँ पत्याइयो त छोरी मान्छेहरूलाई। अथवा चाहिँ तिमी हेर त त्यो चुनावमा प्रायः जसो धेरै एकदम पम्फा भुसाल हारेको, ओमसारी घरती हारेको, रामकुमारी झाँक्री हारेको, मानसी भट्टराई हारेको, रन्जु दर्शना हारेको, रेखा थापा हारेको, अरू कति हुनुहुन्छ नाम, म अलिक रेकगनाइज नाम भएर मैले भनेको होइन।
जितेको नामहरू याद आइरहेछ है मलाई फेरि।
सुन न, मैले भने एक दुईजना त्यो अपवादमा, त्यो पनि अपवादमा होइन, त्यो पनि अब सेटिङमा होला अथवा अपवादमा त दुई चारजना हुनुहुन्छ होइन, त्यो अलग कुरा भयो होइन। मैले देख्दाखेरि चाहिँ अझै पनि
हजुरलाई नयाँ पार्टी कस्तो लाग्छ ल? मैले यो सोधिहालेँ ल। हजुरलाई नयाँ पार्टी होइन, रवि दाईको पार्टी आजको दिनमा होइन, हजुरको थट प्रोसेस के छ ल? मैले हजुर एक सेकेन्डको लागि जस्ट एज एन एक्टर ल, म पार्टीमा छु भनेर यसो कल्पना नगर्नु होइन, नयाँ पार्टी कस्तो लाग्छ र नयाँ पार्टीले अथवा अब आउने नयाँ चेन्जेसले चाहिँ के ल्याउँछ होला जस्तो लाग्छ कि हजुरलाई?
कति वर्ष भयो, 2 वर्ष हुन आँटेन यो।
मैले आज भर्खर एउटा फोटो पोस्ट गरेको, मेयर बालेन शाह मेरो कार्यक्रममा आएको, 1000 दिन पुग्न पुग्न आँटेछ। अब अर्को लगभग होइन 40-45 दिनमा 1000 दिन पुग्छ भनेपछि भनौँ न 1000 दिनभन्दा कमै भएको छ सबैजना आएको।
मलाई होइन हेर्नु, पार्टी कस्तो लाग्छ भन्दाखेरि हरेक पार्टीभित्र उही संरचना र उही त्यो बाहिर रङ मात्रै फरक हो, सिमेन्ट ढुङ्गा के के लाउँछ घर बनाउँदा त्यो एउटै हो।
छड एउटै, सिमेन्ट एउटै, इँटा एउटै, बालुवा एउटै, सबै एउटै।
के के सिमेन्ट हुन्छ नि अहिलेको, त्यही नै हो। तिमीले र मैले घर बनाउँदा कि हँसिया त अब सिमेन्टको एडभर्टाइज चाहिँ नगरौँ होइन, हँदै भए तिमी एउटा सिमेन्ट लाउला म अर्को सिमेन्ट लाउला, सिमेन्ट त सिमेन्ट हो, हेर सिमेन्टमा हुने फर्मुला एउटै होला, बुझेन मेरो कुरा।
माटोको घर बनाउनु पर्ला जस्तो दिदी।
माटोको घर राप्रपा हो है, फेरि अर्ग्यानिक पार्टी है राप्रपा चाहिँ होइन, मेरो कुरा बुझ्यौ? माटोको घर त राप्रपालाई भन्न मिल्यो, अर्ग्यानिक एउटा देशसँग रिलेटेड पार्टी हो, कन्जर्भेटिभ पार्टी हो। तिमी भलै जनताले कुनै मुद्दा मन नपराउलान् होइन, एक दुईवटा मुद्दा उहाँहरूलाई सहमत नभए तापनि एकदमै सबैभन्दा पुरानो पार्टी हो राप्रपा। यो आफ्नो देशको पार्टी हो, आयातित सिद्धान्त बोकेको पार्टी होइन नि हाम्रो त।
कतिको यसमा मत होला, कतिजना विमतमा हुनुहुन्छ होला अहिले यो होइन।
भनेको मतलब सुन न, मैले होइन मैले भन्न खोजेँ त्यो नराम्रो भन्ने होइन, आफ्नो आफ्नो चोइस हो। फेरि मैले त्यो भनेको जस्तो कतिपय अवस्थामा चाहिँ अब मार्क्सवाद, लेनिनवाद, माओवाद होइन, गान्धीवाद त हाम्रो माटो सुहाउँदो सिद्धान्त नहुन सक्छ नि त, कतिलाई त्यस्तो लाग्न सक्छ नि त। कसैलाई राप्रपाले बोकेको सिद्धान्त मन नपर्न सक्छ, मार्क्सवादलाई, लेनिनवादलाई, माओवादलाई, राप्रपाको सिद्धान्त त पटक्कै मन पर्दैन नि।
मैले एउटा राम्रो इन्ट्रेस्टिङ कुरा लिङ्गदेन सर आउँदाखेरि मैले सोधेको थिएँ कि संविधान नै यहाँ राखेर मैले उहाँलाई सोधे पनि थिएँ होइन कि कता चाहिँ छौँ त हामी भनेर उहाँले भन्दाखेरि हामी संविधानभित्र छौँ होइन, हामी यहीँ नै छौँ भनेर उहाँले भनिसकेपछि अब भविष्यमा, निकट भविष्यमा मैले छोटोमा छोटकरीमा भन्नुपर्दाखेरि के थाहा पार्टी पनि फेरि म होइन मर्जै त म भन्दिनँ होइन, तर पार्टी फेरि पावरमा आउला त्यो त भन्नै सकिन्न नि हाम्रो देशमा, त्यो त भन्नै सकिन्न नि।
मर्ज हुन्छ त्यो त होइन।
भोलि के हुन्छ कसलाई
नेपालमा कसैलाई थाहा, नेपालमा जे पनि हुनसक्छ।
थाहा छ ल भन्नु, कसलाई थाहा छ ल भोलि के हुन्छ। भोलि मैले त आजको पनि भोलि आज साँझै के हुन्छ भन्न सकिन्न। अब 2:30 भयो, राति 12 बजे के होला होइन।
नेपालमा त अलिअलि अब तिम्रो क्वेसनको एन्सर ल, तिमीले भनेको थियौ नि यो नयाँ पार्टी चाहिँ एक किसिमको चमत्कार गरेकै हो होइन रासपाले, र रवि दाईप्रतिको नेपाली जनताले देखाएको भरोसा विश्वास थियो होइन। यदि म रवि लामिछाने हुन्थेँ भने म सरकारमा सामिल हुन्न थिएँ होला, म जनताको माझमै बसेर म सुरुदेखि नै म सङ्गठन विस्तारमा लाग्थेँ होला।
सुरुदेखि नै
सुन्नु न, अनि यो चाहिँ कस्तो भइदिएको नि, उप प्रधानमन्त्री र गृहमन्त्री बन्नका लागि मात्रै पार्टी फर्म खोलेको जस्तो मान्छेहरूले आलोचना गरे र नयाँ मान्छेहरूलाई त्यति धेरै आतुर पदमै गइहाल्नुपर्छ भन्ने लाग्दैन। पद कहिलेकाहीँ पदभन्दा ठुलो त मान्छे हुन सक्छ नि त होइन। र मैले देख्दाखेरि चाहिँ उहाँ एउटा कुरा कसैले फुर्ती नलाए हुन्छ, के कुरा हो भने रासपा नितान्त रवि लामिछानेको कारणले नै भोट आएको, जसको जसको जसले जिते त्यो रवि लामिछानेकै कारणले नै जितेका हुन्। तर रवि दाई त्यत्रो वर्ष विदेश बसेर त्यत्रो विदेशी नागरिक नै भएर फेरि आएर त्यो देश छोडेर नागरिकता हो कि के अरे पासपोर्ट त्यागेर आफ्नै देशमा केही गर्छु भनेर आएको मान्छे, मलाई त मैले जहाँसम्म दाइको अभिव्यक्तिहरू हेर्दाखेरि चिनेको हिसाबमा चाहिँ दाइ त्यति धेरै पद लोभी हुँदैन थियो कि जस्तो लागेको थियो। तर कहिलेकाहीँ वरिपरिका मान्छेले पनि बिगार्छन् है।
अघि नै भने जस्तै
अब तर त्यो मच्योरपन भएन फेरि, त्यो त फेरि बालापन भयो नि त। राजनीतिमा त बालापन भएर भएन नि त होइन। र अब भोलिको दिनमा किन रवि लामिछानेको कारणले त्यो पार्टी स्थापना भयो, रवि लामिछानेको कारणले त्यो त्यहाँ पार्टीका जसले जिते उहाँकै कारणले जितेको, कसैले फुर्ती नलाए हुन्छ आजको मितिसम्म चाहिँ होइन। भोलिको 84को चुनावमा रवि लामिछानेको क्रियाकलापले निर्धारण गर्छ कि त्यो पार्टी कस्तो हुन्छ र त्यहाँ पार्टीमा रहेका मान्छेहरूले जित्छन् कि जित्दैन भन्ने कुरा पनि त्यसको निर्धारण पनि रविजीकै हातमा छ, दाइकै हातमा छ। र म यो पार्टी कस्तो भनेर मूल्याङ्कन गर्नलाई चाहिँ अझै 20 वर्ष लाग्छ होला। हामी कङ्ग्रेस एमालेलाई नै मूल्याङ्कन गर्न सकिरहेको छैनौँ, कस्तो पार्टी के हो कता हो माओवादीलाई भने त्यो त अहिले नै नयाँ 2 वर्ष पनि भएको छैन स्थापना भएको, यो पार्टी खतरा हो अथवा यो पार्टी झुरो भन्ने न हामीलाई अधिकार छ न हामीले त्यो मूल्याङ्कन गर्न सक्छौँ, सक्दैनौँ।
भविष्यमा स्विच गर्नुहुन्छ होला पार्टी, चान्सेस छ
अहिलेसम्म त छैन, तर भविष्य कसैले पनि देखेको छैन। तपाईँलाई कहाँ कम्फर्टेबल हुन्छ, तपाईँको प्लेटफर्म, तपाईँ कुन प्लेटफर्ममा उभिएर तपाईँको विचार सुनवाई हुन्छ तपाईँ त्यहीँ उभिने हो नि, होइन र? र पर्मानेन्ट के छ, को छ पर्मानेन्ट, कोमा को कहाँ कसरी कसरी बसेको छ ल मलाई भन त, छैन नि। र जहाँ भए पनि देशैभित्र हुनु पऱ्यो फेरि, जुन पार्टीमा गए पनि आफ्नै देशकै दाजुभाइ अङ्कल ड्याडी बाबाहरूको पार्टीमै त हुन्छ नि।
त्यति बहिनी सबैजना एउटै पार्टी त हो नि होइन।
एउटै त हो जता गरे पनि।
इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ छ। 2000 अब अहिले 24 भयो, 2-3 वर्षमा के हुन्छ त्यो समयले बताउँछ, समयले बताउँछ।
अब सुन न, सुन न, होइन खुद्रा पसल र एउटा हुन्छ नि अलिक ठुलो बिग मार्ट जस्तो, के भन्छ त्यसलाई, होलसेल पसल। होलसेल पसलहरू अब कङ्ग्रेस एमाले माओवादी मानौ, अरू खुद्रा पसलहरू भोलि मर्ज हुन सक्छ नि, त्यो पार्टीहरू पनि त मर्ज हुन सक्छ यार, कस्तो कुरा गरेको।
जे पनि हुनसक्छ है, कहिलेकाहीँ त्यो यसो सोच्दाखेरि कि होइन अचम्म लाग्छ मलाई। अघि नै अर्ग्यानिक भन्नुभयो होइन, अघि नै आफ्नो मूलको भन्नुभयो होइन। मैले अस्ति म हजुरलाई पनि रिक्वेस्ट गर्छु होइन, साम्बाला भन्ने चलचित्र हेरेँ कि मैले होइन, मिन दाईको चलचित्र होइन।
सबसे माथि डोल्पामा हाम्रो बस्ती होइन, सबसे नेपालको सबसे उचाइमा भएको बस्तीमा चाहिँ गएर चाहिँ खिचिएको चलचित्र कि होइन, यस्तो ब्युटिफुल लाग्यो मलाई होइन।
हो हो,
म त सबैलाई रिक्वेस्ट गर्छु हेर्न जानु भनेर होइन। सिनेमाको प्रोसेस गाह्रो, सिनेमाको हजुरलाई के लाग्छ क्या आजको दिनमा होइन, सिनेमा खिच्ने प्रोसेस गाह्रो कि त्योभन्दा अगाडिको प्रोसेस गाह्रो कि समग्र रूपमा यसो हेर्दाखेरि के आज होइन? किनभने मलाई साम्बालाई हेर्दाखेरि पहिला त जसरी भयो भयो होइन, तर त्यहाँ गएर खिच्दाखेरि लगभग त्यो 4000 5000 मिटरमा गएर खिच्दाखेरि दुइटै गाह्रो हो नि है।
दुइटै गाह्रो, दुइटै गाह्रो, दुइटै गाह्रो। तर मिनले एकदम राम्रो काम गरिरहेको छ होइन। मैले मिनसँग भेट्दाखेरि म गर्दैछु गर्दैछु भन्दै थियो, आमामा 8 वर्ष भइसकेछ कि राम्रो प्रडक्ट निस्केको छ। उसलाई शुभकामना मिनलाई होइन। उसले जहिले पनि अब रिसर्च गरेर एकदम ध्यान दिएर उसमा धैर्यता छ होइन, बहुत राम्रोसँग हाम्रो देशको अथवा चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीको एउटा नाक राखिदिरहेछ भनौँ न, बाहिर पनि उसको फेस्टिभलहरूमा पनि राम्रै छ। उसको फिल्मको प्रोसेस, उसले बनाउने फिल्म र हामीले बनाउने फिल्मको अलिकति आइडिया डिफ्रेन्ट छ। हामी अलिकति कमर्सियल फिल्म बनाउँछौँ र हाम्रो टार्गेट चाहिँ नेपालमै भएका नेपाली मानिसहरूलाई बढी टार्गेट हुन्छ। नेपालमा भन्नाले विश्वभर फैलिएका हाम्रो फेस्टिभल ओरिएन्टेड मुभी हुँदैन, त्यो त्यतातिर दिमाग पनि लागेको छैन, किनभने सबै आफैले लाउने होइन नि त।
विश्वभर फैलेका नेपालीहरू।
मिनहरू जस्तो मान्छे पनि हुनु पऱ्यो, कमर्सियल बनाउने हामी जस्तो मान्छे पनि हुनु पऱ्यो होइन, त्यो थिएटरवाला टाइपको फिल्म बनाउने टाइपको मान्छेहरू पनि हुनु पऱ्यो, मिक्स हुनु पऱ्यो नि त। यो त समावेशी सबै प्रकारको चलचित्र बन्ने, सबै प्रकारका मानिसहरूले अभिनय गर्ने थलो हुनु नि। चलचित्र क्षेत्र मात्रै एकदम लोकतान्त्रिक क्षेत्र लाग्दैन तिमीलाई? गणतन्त्र त यहाँ छ, चलचित्र क्षेत्रमा छ होइन।
भविष्य के हुन्छ होला? अब म यसमा अझ जोड्छु, दिनेश दाई आउनुभएको छ।
विकास बोर्डमा उहाँलाई, दिनेश दाईलाई धेरै धेरै शुभकामना। एकदम हामीले पूर्व अध्यक्षहरू भन्दा उहाँसँग बढी अपेक्षा राखेका छौँ।
दाई यस्तो होइन कि मैले अब पूर्व कसैलाई केही भन्न खोजेको त होइन, दिनेश दाईसँग अलि नजिकेर पनि भन्न खोजेको मैले होइन, नजिकबाट काम पनि गरेको छु मैले दिनेश दाईसँग बसेर होइन। दाइले बुझ्नु भएको छ नि त, दाइले सिस्टम पनि बुझ्नु भएको छ, म जोडेँ है, सिस्टम पनि बुझ्नु भएको छ, के गर्नुपर्छ भने बुझ्नु भएको छ होइन। हजुरलाई के लाग्छ र अनेस्ट भनेको चलचित्र विकास बोर्डको रोल के हुनुपर्छ होला दी? मैले सिरियसली भने किनभने यो 25 वर्षमा
के होइन, के हुनुपर्छ सञ्जय? के पनि होइन, तामझाम दुनियाँ लफडातिर नजाउँ, गार्जनको भूमिका निभाउनु पर्यो र विकास बोर्डलाई चाहिँ मन्त्रालयले हस्तक्षेप गर्नु भएन। स्वत एकदम स्वतन्त्रपूर्वक विकास बोर्डले काम गर्न पाउनुपर्छ र विकास बोर्ड चाहिँ सञ्चार मन्त्रालयको भातृ सङ्गठन अथवा चाहिँ अन्डरमा चाहिँ भएर गर्दा त मजा आएन नि त, फेरि कर्मचारी नै भयो फेरि त्यो चाहिँ नभएर स्वतन्त्रपूर्वक काम गर्न पायो, आफ्नो डिसिजन आफ्नो कुराहरू भयो भने चाहिँ राम्रो हुन्छ होला।
हजुर के गर्नुहुन्थ्यो होला सपोज हाइपोथेटिकल है यो होइन, ए
यो अब तिमीलाई थाहा छैन अहिले भन्दा जतिखेर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो,
बिआरबी 2009 अङ्ग्रेजी थाहा छ मलाई, 2009मा होइन BRB if I'm not mistaken होइन, म हामीहरूलाई त्यो समयमा
I don't know, म त्यो टाइममा चाहिँ विकास बोर्डको अध्यक्ष अलमोस्ट भइसकेको थिएँ। अब सुन है फेरि प्रब्लम पख न, सुन न मेरो कुरा।
त्यसमा त्यो धेरै थोक भएको थियो,
मलाई अझ के भनेको थाहा छ, म युएस गएँ रिस उठेर बुझ्यौ, एक महिनाको लागि होइन। अनि मलाई त कसैले सबै पुतली झुसुले किरा हुँदैनन् रे, सुन त मलाई सन्जय। अनि मैले बाहिर एयरपोर्टमा ठक्क बसेर सबै पुतली झुसुले कुरा नभइकन यार्सागुमा पनि हुनसक्छ, म यार्सागुमा हो भनेर दिएको नि फेरि काउन्टर मैले बुझेनौ। त्यो टाइममा चाहिँ पप्पुजी धर्मेन्द्र मरवातपा हुनुभएको थियो होइन। अनि त्यतिखेर मैले उहाँलाई हिडनमा चाहिँ समर्थन गरेको थिएँ, इफ म हुन्न भने ठिकै छ उहाँलाई बनाउनुहोस् भनेर मैले पनि समर्थन गरेको थिएँ त्यो टाइममा। त्यो टाइममा के भएको भन न, फेरि फिल्म खेल्ने बेलामा चाहिँ यार होइन एज अलिकति हुन थालिसक्यो होइन, हुँदैन आदि इत्यादि। विकास बोर्डको अध्यक्ष हुने बेलामा चाहिँ केटाकेटी रे, भर्खरकी रे, टिनेजर रे, विरोधहरू के। अनि चाहिँ कस्तो डबल क्यारेक्टर, कस्तो हिपोक्रेट मान्छेहरू यार, अघि पछि चाहिँ अब ठुली भइसक्यो अथवा चाहिँ हुन्छ नि एज पनि अब टिनेजर खेल्ने भएको छैन भन्ने। अनि त्यो बेला चाहिँ फेरि अर्कै, मैले त्यतिखेर चाहिँ एउटा चाहिँ म आफैले भित्रबाट प्राउड गर्छु, त्यतिखेर फिल्म इन्डस्ट्रीबाट चाहिँ अध्यक्षकै लागि चाहिँ केटीहरू त सवालमा त कसैले पनि एटेम्प्ट गर्नै सकेको थिएन होइन। मै होला सायद पहिलो मान्छे जसले चाहिँ म अध्यक्ष बन्छु विकास बोर्डको भनेर।
माओवादी नजिकै पनि हुनुहुन्थ्यो नि हजुर त्यो समयमा।
अफकोर्स थिएँ, थिएँ, माओवादी नै थिएँ नि म, कस्तो नजिक भन्छौ तिमी। अनि त्यतिखेर मैले हिम्मत गरेँ अब होइन।
अनि त्यसपछि सदस्य सदस्य किन सदस्य भाइ, अध्यक्ष नै हाँक्न सकिन्छ त, कताको सदस्य भनेर टाइपको। त्यसपछि चाहिँ अनि त्यो बाटो खुल्यो। अहिले पनि अब आउने जेनेरेसनले अथवा म पछिको बहिनीहरूले पनि त म अध्यक्ष बन्न सक्छु भन्ने एउटा हिम्मत र त्यो बाटो खुल्यो नि त, खोलेको त हो नि त। नभए प्रायः जसो राजनीतिज्ञहरू हुन्थ्यो कि राजनीतिक पृष्ठभूमिका मानिसहरू अध्यक्ष हुने गर्थे कि। त्योभन्दा पहिला निरशाहरू, शम्भुजित बास्कोटा पनि हुनुभएको थियो जस्तो लाग्छ मलाई होइन, उहाँहरू हुनुभएको थियो क्या, मतलब महिलाहरूको सवालमा चाहिँ।
फिल्म सिटी अथवा कतै न कतैबाट त्यो धारतिर पनि जान सकिन्छ कि फ्युचरमा भन्ने पनि एउटा कन्भर्सेसन सुनिरहेको थिएँ मैले होइन, जहाँ चाहिँ हामी पनि एउटा एक किसिमको फिल्म सिटी बनाउन सक्छौँ कि भन्ने हिसाबले।
के को फिल्म सिटी सञ्जय यार, कम अन, हाम्रो देशै फिल्म सिटी जस्तो छ यार, जता क्यामेरा लगे पनि कताको फिल्म सिटी हो के हामी कतारमा छौँ र भने, हाम्रो देशको भूगोल कतार जस्तो छ, के को फिल्म सिटी चाहियो यहाँ?
जता क्यामेरा जता प्यान गरे पनि भयो।
जता पोखरा जाऊ, जमसम जाऊ, मुस्ताङ जाऊ, तराई जाऊ, तिमी कहाँ जान्छौ? यहीँ काठमाडौँको अलिकति साँखुतिर जाऊ त, काठमाडौँलाई छोडेर यो खाल्टोलाई छोडेर अन्त यही खाल्टो पनि बबाल छ त। म यसो हेर्छु क्या, ठ्याक्क झ्यालबाट तिम्रो माछा मतलब हिमालहरू देखिरहेको हुन्छ, अहिले त अब बिस्तारै जाडो महिना आउन आँट्यो देखिन्छ क्या। अनि यसो सोच्छु कस्तो राम्रो देश यार, कस्तो राम्रो भूगोल, यो त अटोमेटिक नेचुरल हो नि त हाम्रो त। तिमी त कोलोराडो पनि त्यो त काहीँ न काहीँ बनाएको छ नि, त्यसलाई कति हिसाबमा त डेकोरेट गरेको छ नि।
छ।
तर हाम्रो त कल्पना गर हामीले त्यसरी डेकोरेसन गर्ने हो भने कस्तो हुन्थ्यो होला अझ।
त्यो मैले 2010-11 ए के 2013मै जाँदाखेरि मैले कल्पना गरिसकेको थिएँ कि त्यो त्यहाँ म एसएस पार्क भन्ने एउटा ठाउँ छ, त्यही सिनेमा खिच्दाखेरि देखिन्छ, मेरो सिनेमामा देखिन्छ।
अनि
त्यहाँबाट तल हेर्दाखेरि अब त्यो उनीहरूले विकास, अब उनीहरू आज गरे हो त उनीहरूले विकास।
अब सुन न, अनि अर्को कुरा, यो हाइपोथेटिकल लाग्छ होला होइन, मलाई विश्वास छ कसैले न कसैले त गर्छ होला, तर म अनियर आज यहीँबाट भन्छु, लस भ्यागस त हामी, तिमी पनि गएको छौ, म पनि गएको छु। इमेजिन राराताल त्यस्तो हुन्थ्यो भने कस्तो हुन्थ्यो होला। रारातालमा हामी लस भ्यागसको कल्पना गरौँ न कस्तो हुन्थ्यो होला। यहाँबाट कोही मानिसहरू चाहिँ विदेश जानु पर्थ्यो होला, हामीले उल्टो ल्याउनु पर्थ्यो भिजा हानेर। नेपाल आउन तछाड मछाड, नेपाल आउनको लागि भिजा नभएर क्युमा बस्नु पर्थ्यो होला, इन्कमको कुरा गर्ने हो भने पनि। लस भ्यागसमा सबै के छ त, क्यासिनो आदि इत्यादि त हो, खानपिन के के खान्छन् you know that. हाम्रो त अर्ग्यानिक माटोमा फल्छ, हिमालको सबभन्दा बेस्ट होइन। कल्पना गर त त्यस्तो हुन्थ्यो भने कस्तो हुन्थ्यो होला, तिमी हामी कस्तो हुन्थ्यौँ होला। हामीसँग समुद्र छैन, अरू कुरा त छ नि।
अब आज फर्केर हेर्दाखेरि हजुरलाई इन्ट्रेस्ट छ होइन, तर अब डेफिनेटली अब यसपालिको चुनावमा धेरै चेन्जेस आउनेवाला छ जस्तो मलाई फिलिङ लागिरहेछ है, मैले यसो टाढाबाट सोच्दाखेरि है। त्यो
तिमीले कुटाइ खान्छौ नि फेरि यसपालि चुनावमा भाग लिँदाखेरि तिमीले केही पनि सपोर्ट गरेन भने तिमीहरू डबल कुरा गर्ने यार, आफ्नो यो भन्दा पनि नयाँ मान्छेहरू उठेपछि त सपोर्ट गर्नुपर्छ पर्दैन?
म त सबैलाई whole hearted
नगर तिमी, so me your profile.
100% support, cinema आउँदाखेरि पनि सपोर्ट गर्छु नि म होइन।
सुन न मेरो कुरा, मैले भन्न खोजेको, अब आउने सिनेमामा त म तिमीले बोलाएन भने सन्जय म आउँदैछु है भनेर आइहाल्छु नि म। सुन न,
सिनेमाको नाम के छ?
अब आउने सिनेमा भन्ने अहिले भन्दिनँ, जुरा छैन,
जोरा छैन। प्लानिङ के छ? लाइक कस्तो हुन्छ? एक्सन, थ्रिलर
अनि डिफ्रेन्ट हुन्छ यसपालि।
के आउँदैछ अब छिटै? छक्का पञ्चा आउँदैछ छिटै, if I'm not mistaken होइन।
दसमा थुप्रै फिल्महरू आइरहेछ, थुप्रै फिल्म धेरै नै छ।
दसैँमा थुप्रै फिल्महरू ब्याक टु ब्याक धेरै नै फिल्महरू छ होइन। हजुरले कसरी छान्नुहुन्छ?
नीतिको पनि आइरहेछ क्या र,
नीतिको सिनेमा त के अरे आज भोलि नै आइरहेछ क्या, जित दाइ र नीतिको सिनेमा।
होइन न दसैँमै हो क्या र,
दसैँमा अर्को सिनेमा पनि आइरहेछ होइन, निश्चल स्वस्तिमाको के अरे सिनेमा आउँदैछ होइन।
थुप्रै छ। बाह्र गाउँ आउँदैछ विराज भट्टको।
ए अँ त साँच्ची विराज दाइलाई मैले अहिलेसम्म निम्त्याएको छैन, हजुरले नै मलाई रेकमेन्ड गर्नुभएको थियो होइन। त्यो कतै न कतैबाट हाम्रो कतै न कतैबाट चाहिँ त्यो जुरेको चाहिँ छैन होइन। आज फर्केर हेर्दाखेरि के ओ वा कस्तो फ्यान्टास्टिक कुरा भयो नि त नि होइन। मेबी कतै न कतैबाट अब आउने सिनेमा चाहिँ हजुरले वर्कआउट गरेर सिनेमा चाहिँ मेबी के अरे 2000s स्टार्सहरू, 1990s स्टार्सहरू सबैजनालाई चाहिँ समेटेर पनि एउटा सिनेमा हुन सक्ला कि, भेटरन एक्टर्सहरू पनि समेटेर चाहिँ। कतिजना त नेपालमा पनि हुनुहुन्न होला मोस्ट प्रब्ली, कतिजना त अब हुन्छ नि नेपाल बाहिर पनि बसेर सुनिरहनु भएको छ होला, त्यो पनि हुनसक्छ है।
डाइरेक्टरले स्क्रिप्टमा के के गरेको छ, डाइरेक्टरलाई जिम्मा दिएको छु मैले।
ओके, फ्युचरमा छोरीले कस्तो सिनेमा हेर्न खोज्छ होला त? नेपाली सिनेमा हेऱ्यो भने के हुन्छ होला?
मलाई थाहा छैन।
हलमा हेर्छन् कि डिजिटलमा हेर्छन् जस्तो लाग्छ क्या मलाई होइन?
डिजिटलतिर जान्छन् होला, यहीँ हुन्छ। त्यतिखेर त यतातिर होला कि खै कतातिर होला, अहिले नै छ यतातिर, अब त्यतिखेर कतातिर होला भन।
त्यो सिनेमा हलमा गएर हेरेँ होइन, मलाई यो आवासले भनेको कि मलाई, म त्यसैले आवासले हिजो हजुरलाई फोन गरेँ, म आवासको नाम पनि लिन्छु होइन। आवासले भन्थ्यो कि मलाई होइन, मलाई अहिलेसम्म नि त्यो एउटा स्पेसिफिक कुरा कि सिनेमा हल मैले आवासले माइन्ड गर्दैन होला मैले भन्दाखेरि, सिनेमा हलबाट तल आउँदाखेरि कि सिनेमा सकेपछि अब ल अब चाहिँ आवास हेर्नु कस्तो हुन्छ भनेर चाहिँ हजुरले आवासलाई भन्नुभएको थियो अरे कि एक जमानामा होइन। मलाई यो झट्टै याद आयो कि होइन, हजुरले आवासलाई सिनेमा हल सिनेमा सक्यो, अब हजुर हलबाट निस्किँदै हुनुहुन्छ, हजुर हलबाट निस्किँदै हुनुहुन्छ, त्यो क्रेज के, त्यो क्रेज, त्यो अडियन्सहरूको त्यो माया, त्यो रियालिटी हो नि त।
के रे अँ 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 ए अँ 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 हो।
त्यो हामीले यो मोबाइल फोनमा बसेर हेर्दाखेरि हामीले त्यो उ गर्न सक्दैनौँ जस्तो लाग्छ कि मलाई के।
त्यो त गोल्डन पिरियड हो यार। त्यो मलाई चाहिँ कस्तो लाग्छ भने डिजिटल, तिमी मान या नमान, दुईवटा कुरा हुनसक्छ है। यो डिजिटल युग कुनै पनि युग पर्मानेन्ट छैन नि त फेरि। सत्ययुग, कलियुग, द्वापर युग, खोइ पनि के युग भने जस्तो कलियुगको पनि यो कलियुग मान न, डिजिटल यो कोलाबोरेसनमा काम गर्ने, कलियुग मिन कोलाबोरेसनमा काम गर्ने पनि हो। दुधको दुध पानीको पानी, अहिलेको अहिले एभ्रिथिङ देखिन्छ। तिमी झुट बोल्न सक्दैनौ, तिमी कुनै पनि हालतले मलाई झुट बोलेको एक सेकेन्डमा थाहा हुन्छ। ओके, नारद मुनिले नारायण गरेर ठक ठक जहाँ पुग्थ्यो नि, फेसबुकलाई हामी त्यसरी नै मानौँ।
हो,
तिमीसँग रिस उठ्यो भने टक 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 लेखिदिएर म इक्जाम्पल के, मलाई लाग्छ यसको पनि एक्सट्रिम लेभलबाट ठ्याक्कै डाउन हुन्छ क्या। ट्रस्ट मी, हुनसक्छ हाम्रो छोरीहरूको पालामा यो डिजिटल सिस्टमको लेभल अर्को उसमा पुगेर जुन पहिला जस्तो एकदम कुल, आफू आफूमा सामिप्यता, सँगै बसेर खाना खाने भन न हौ, अलि साथीहरू भेट हुन्छ त यार। अनि त्यो डिप्रेसनको शिकार हुँदैन, सेयरै गर्न मिल्दैन। तिमी म्यासेजमा कसरी लेख्छौ, साथी साथी भेट्दा कस्तो एक्साइटमेन्ट हुने कुराहरू अहिले छ त छैन नि, अब छैन के। मान्छे त त्यही हो, मुटु त त्यही हो, आत्मा त त्यही हो, दिमाग त त्यही हो, तर एडिक्सन भयो केमा, डिजिटल प्लेटफर्मले त्यस्तो बनाइदियो। मलाई के लाग्छ भने मैले कल्पना गरेँ है, भनौँ न हाम्रो छोरीहरूको पालामा चाहिँ त्यस्तो नहोला कि, या जस्तो मान्यो तिमी अमेरिकामा छौ, म नेपालमा छु, तिमी आउन फुतुक्क आउन मिल्ने पनि हुनसक्छ क्या भन्न खोजेको, मतलब त्यो पनि हुनसक्छ क्या। स्विच टुइक्क गयो, पहिलाको नारद मुनिहरू जस्तो क्या, नारद मुनि जहाँ पनि टुइक्क पुग्ने हुन्छ नि फिल्ममा पनि इमेजिनेसन कल्पना गर्थेँ कि आहा म पनि जस्तो यहाँ छु, एकैचोटि म त्यहाँनिर अपियर हुँदा कस्तो हुन्छ होला, त्यस्तो पनि हुनसक्छ।
चान्सेस छ।
या पुरानै शैलीमा पनि जान सक्छ मान्छे। ए यो अति भयो यार, बन्द गरिदियो यसलाई, नगर्नेलाई भइहाल्यो, म मोबाइल छुन्न भन्ने मान्छेको सोच चेतना पनि जागृत हुनसक्छ र त्यसलाई कामको लागि मात्रै प्रयोग गर्न पनि सक्छ मान्छेले।
मान्छे एउटा कुरा चाहिँ म ग्यारेन्टी साथ भनिदिन्छु, अघि नै हजुरले छोएकोमा चाहिँ धेरैजना बच्चाहरू त बाहिर गइरहेछन् अहिले होइन, फर्केर चाहिँ आउँछन्। त्यो चाहिँ कतै न कतैबाट चाहिँ त्यो एउटा चाहिँ हुन्छ गिभ टेक। अर्को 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 भनौँ न 15-20 वर्षमा चाहिँ होइन, अब आजको भोलि त हुने हुँदैन होइन, अर्को 15-20 वर्षमा चाहिँ त्यो एउटा चाहिँ टर्निङ पोइन्ट चाहिँ हुँदो रहेछ क्या।
हुँदैन, त्यो त हुन्छ नि। किन तिमी याद गर त हरेक कुरा पहिलाको कुरा, जस्तो फर इक्जाम्पल तिमी त केटा मान्छे त्यति नोटिस गरेको छैन होला, जस्तो हामीले 15-20 वर्ष अगाडि लगाएको लुगा मानिलिउँ कुर्ता सुरुवाल, अहिले फेरि त्यही ट्रेन्ड चलिरहेछ। त्यतिखेर लगाएको प्यान्ट त्यही चेन लुज प्यान्टहरू
हो, मेरो बाबा लगाएको खाले नै सिस्टम अहिले फर्केर आइसकेको छ।
अहिले फेरि मेरो कुरा बुझ्यो होइन, भनेपछि चाहिँ त्यहाँभन्दा बाहिर कहाँ जान्छौ त भने त्योभन्दा ब्रेन कि त भयङ्कर एक्स्ट्रा हुनु पऱ्यो कि त्यो नयाँ चिज बनाउनलाई के बनाउने, कि त त्यो केराको पात लाउनु पऱ्यो हेर, त्यो जमानामा त छैनौँ हामी होइन।
हो,
भनेको मान्छे घुमिफिरी त्यहीँ आउँछ, साइकल त हो नि। जस्तो हिजो हामी चिठीको युगमा थियौँ होइन, ग्रिटिङ्सहरू अनि पोस्ट कार्डहरूमा मलाई पनि कति धेरै प्रपोज आउँथ्यो बुझेन, पोस्ट कार्डमा यो हाम्रै हिरो हिरोइन भुवन दाईहरू या राजेश हमालहरूको पोस्ट कार्डमा पछाडि I love you लेखेको आउँथ्यो नि त। त्यो त छैन नि अहिले, बुझेन।
होइन,
अब फेरि घुमेर त्यो आउँछ कि भन्ने मलाई आशा, त्यही रमाइलो थियो नि त।
कस्तो इन्ट्रेस्टिङ कुरा है। त्यतिखेर पोस्ट कार्डमा I love you आउँथ्यो, गाली आउँदैन थियो नि। अहिले I love you पनि आउँछ, साथसाथै तल कता न कताबाट गाली पनि आउँछ।
तेरो टाउको भन्ने पनि आउँछ।
जी, मलाई यो एउटा कुरा चाहिँ मैले अस्ति हाम्रो साथीसँग नि कुरा गरेको थिएँ होइन, मलाई त्यो एउटा पर्सपेक्टिभ चाहिँ लिनु मन थियो कि आफ्नो बाटो आफै खन्यायो नि त, आफ्नो बाटो आफै बनायो नि, अरू कसैले बनाइदिए होइन नि, अरू कोही थिएन नि त्यहाँ होइन, गडफादर त कोही आएर त कसैले गर्दै होइन।
के भनेको? ओ होइन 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 होइन,
सेटिस्फाइड 100% हुनुहुन्छ आफूले खनेको बाटोमा?
200% छु। Because मेरो रोजाइको जिन्दगी हो।
मेरो रोजाइको बाटो, त्यो मैले खनेको बाटो चाहे खाल्टो होस्, चाहे पिच होस्, चाहे ग्राभल होस्, मेरो परिश्रमले खनेको बाटो हो। So I am so happy. तर तिमीले बनाइदिएको बाटोमा हिँडेको भए, फर इक्जाम्पल अरूले बनाइदिएको बाटोमा कमेन्ट गर्न बहुत सजिलो छ, बाटो भएन, खाल्टो भयो, फलानु भयो, ढिस्कानो भयो, तर आफैले खनेको बाटो कति प्रिय र कति आफ्नोपन लाग्छ भन्ने कुरा मानिसहरूलाई नै थाहा होला, मलाई जस्तै
त्यो चाहिँ त्यो सङ्घर्ष थियो नि त, त्यो सङ्घर्ष छ नि, अझ पनि छ नि, यस्तो होइन कि त्यो सङ्घर्ष छैन नि।
छ नि। म त तिमीलाई थाहै छैन सञ्जय, म त हिरो फिल्म खेलेको बेलाको जुन मेरो सङ्घर्षको त्यो एकदम त्यो मजा हुन्थ्यो नि, म नम्बर वान कहिले हुने होला टाइपको, still I have same feelings, trust me, in different career पोलिटिक्समा। मैले कहिले नेपाली जनतालाई चाहिँ मैले राम्रो काम गरेर देखाउन सकेँ, किनकि नीति नियम बनाउने ठाउँमा जानै पर्छ रूपान्तरण र परिवर्तनको लागि। हेर, मैले फिल्मबाट, मैले अभियानबाट सक्दिनँ, चलाइरहेको छु त, अभियानबाट हुँदैन। मैले अभियानबाट तिम्रो विचार, उसको विचार, उसको समस्या, उसको समस्या कलेक्सन गरेर के गर्ने? मैले फेरि गएर अर्कोलाई भन्ने, उसले गर्छ भन्ने ग्यारेन्टी छैन। तर म आफै नीति नियम बनाउने ठाउँमा भयो भने लडेर पनि गरिन्छ नि त, झगडा गरेरै पनि गरिन्छ, फाइट खेलेरै पनि गरिन्छ नि त, गर्नुपर्छ यो भनेर।
कति साथीहरू हुनुहुन्छ नि त अहिले होइन, जो साथीहरू त्यो ठाउँमा छन् नि होइन, पार्टीसँग मैले जोडिनँ, पार्टीसँग जोडिनँ मैले होइन, नगरेकै हो जस्तो लाग्छ त हजुरले?
नगरेकै हो। तिमी चुनाव जितेर आफ्नो कार्य आफ्नो आफ्नो क्षेत्रमा बस्छ नि त मान्छे, त्यो भोटरले कहिले भेट्ने त्यो सांसदलाई?
मेयरै ठिक हो क्या, एटलिस्ट गर्न त पाउँछ नि, आजकल हेर्न त पाएको छ नि मान्छेले।
होइन, त्यो स्वतन्त्र भएर होला। यदि बालनजी कुनै पार्टीको कार्यकर्ता र पार्टीबाट उठ्नु भएको थियो भने उहाँले यति काम गर्न सक्नुहुन्न थियो। फेरि स्वतन्त्र उठेर उहाँलाई कसैको दबाब छैन, पार्टीगत हिसाबको उहाँ मेयर हुनुहुन्थ्यो भने I'm sorry, चान्सै थिएन। पार्टीको अध्यक्षको कुरा सुन्नु पर्यो, परेन? ए के गरिरहेछस्? पार्टीको कार्यकर्ताको कुरा सुन्नु पर्यो, उहाँको त कार्यकर्ता छैन नि त, पार्टीबाट होइन नि त, स्वतन्त्र हो नि त। तिमी योभन्दा अगाडि के अरे हाम्रो सुन्दर विदेश, त्यो हाम्रो अगाडिको दाइ के अरे न, कस्तो दिमागमा नआएको भने केशव दाई, केशव दाईले गरेका कामहरू, खाकाहरू हेर्नुहुन्छ भने उहाँले बनाएका चिजहरू त्यो रोड म्यापहरू त पहिलादेखि नै तय हुन्छ नि त सञ्जय, के गर्ने के नगर्ने, काठमाडौँको बाटो कति हुनुपर्ने, कति मूल छोड्नुपर्ने, कति जग्गा अतिक्रम गरेका मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने अथवा त्यसलाई हटाउनुपर्छ भन्ने त्यो रोड म्याप त अलरेडी छ नि।
विद्यासुन्दरजी, के स्थापित, एक्ज्याक्टली के स्थापित, एक्ज्याक्टली।
हटाउने नहटाउने कुरा त केशव दाईले चाहेको भए पनि हटाउन सक्थ्यो नि त। तर केशव दाईलाई के प्रब्लम भयो भन्दाखेरि उहाँ पार्टीको मान्छे हो, उहाँका कार्यकर्ताहरू टन्नै होला नि त्यहीँ पनि, अनि उहाँले कसरी त्यो भोटै हाल्ने मान्छेलाई कसरी हटाउन सक्छ त? फेरि तिमीले सोध्लौ बालनजीलाई पनि भोट हालेको, तर बालनजीलाई त्यो दबाब भएन क्या कसैको,
भोलि त्यसपछि त हजुर पनि स्वतन्त्र उठ्न सक्नुहुन्छ त्यसपछि त, त्यो पनि त चान्स छ नि, त्यो पनि त चान्स छ नि, त्यो पनि चान्स छ नि।
होइन? त्यस्तो अब सबैजना स्वतन्त्र उठ्यो भने फेरि रमाइलो हुन्छ होला है।
के थाहा होइन, नाइ भन्न त के थाहा सकिन्छ कि के थाहा होइन, भोलि किन किन सांसदै बन्नु पऱ्यो, मेयर पनि त बन्न सकिन्छ नि, त्यो पनि त एउटा अप्सन हो नि, एटलिस्ट काम गर्न सकिन्छ होइन। म इक्जाम्पलै दिन्छु यसमा त, म एउटा सलिड इक्जाम्पल त रेणुजीको दिन्छु नि, म रेणुजीको दिन्छु नि म।
कसको?
चितवन हेर्नु त ल, काया पलट भएको छ होइन।
ब्युटिफुल, बब्बाल।
त्यो मैले पार्टीतिर गइनँ क्या, त्यो पार्टीतिर जान थाल्यो भने त्यो दिन बित्छ यहाँ होइन, तर काया पलट त भएको छ नि त, मान्छे खुसी पनि छन् त्यहाँको जनता होइन। म आफै नै त्यहाँ एउटा सानो कुरा देखेरै म त एकदम सक्ड खायो।
हो कि त हो, त्यस्तो त्यो त्यो त्यस्तै लडाको हुनु पऱ्यो क्या। गर्छु, मेरो पावर हो नि त, मेरो क्षेत्र हो नि त, मेरो अधिकार हो नि त। अब कतिपय कुराहरू चाहिँ कति धेरै समस्या हुन्छ भने भत्काउने कुरामा अथवा चाहिँ भत्काएर बनाउनु पुनर्संरचना गर्ने कुराहरूमा चाहिँ कहिलेकाहीँ चाहिँ अप्ठ्यारो चाहिँ पर्छ फेरि होइन। जस्तो पार्टीबाटै लडेकोहरूलाई कतिलाई गाह्रो पनि हुन्छ, तर स्वतन्त्र काम गर्न सक्ने वातावरण जस्तो जसरी बालेनजीले पाउनुभयो त्यतिको फेसिलिटी त्यतिको अझ रेणु दिदीलाई नहोला, तर she has done a lot, त्यसलाई सल्युट गर्नुपर्छ, हो कि होइन भन्न त? एनिवेज,
यो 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 कुरा गर्दा गर्दै लास्ट टाइम हामी बस्दाखेरि जीवन अर्कै थियो, आज जीवन अर्कै छ, आज मम्मी हुनुहुन्छ होइन। मदरहुड कस्तो हुँदो रहेछ दिदी मैले सोद्धाखेरि होइन, मैले छोरी भेट्नु त पाएको छैन होइन, म डेफिनेटली आउँछु होइन।
तिमीलाई फोटो देखाएको थिएँ त नि।
Of course, of course,
भनौँ कस्तो हुँदो रहेछ भने तिमीलाई पनि त्यस्तो हुन्छ।
please.
Wish you all the best, छिटो होस् तिम्रो पनि होइन।
छोरी हो है, मलाई चाहिँ छोरी हो है फेरि होइन, मलाई एकदम छोरी होइन, छोरी भनेपछि म हुरुक्कै होइन। Too cute. उमेर कति पुग्यो ठ्याक्क अहिले?
6 महिना पुरा पुगेर 7 महिना टिकिरहेछ।
6 महिना पुरा भयो नि। ओ त्यो उभिन सकेको छ कि छैन? कतिमा उभिन्छन् बच्चा?
बामी सर्न थाल्यो।
बामिसन थाले 9 महिनातिर हिँड्छन् बच्चा?
यिनीहरू त 9 महिना हिँड्छ, 9 कि 10। ऊ मैले जसो गरेँ त्यसै फलो गर्छु फेरि।
कति क्युट। मैले अघि नै फोटो होइन, thank you for so much. Too cute होइन, छोरी भनेपछि म बेबिजहरू त अति क्युट।
कस्तो हुँदो रहेछ भने सञ्जय, मलाई चाहिँ अब त्यो भनौँ न ब्लेस, मैले त्यो प्लानिङ गरेर गरे पनि होइन होइन। सुटिङ नभए सुटिङ कसरी गर्थेँ त, त्यत्रो अब पेटभरै सुटिङ गरिरहेको छु। त्यो चाहिँ अब ब्लेसिङ होइन। हुन त फेरि कतिजना सन्तान नभएर पनि खुसी हुनुहुन्छ, सन्तान नहुँदा पनि फरक नपर्नेहरूको सोच पनि छ, त्यो पनि सही नै हो उहाँहरूको ठाउँमा। तर सन्तान भइसकेपछि चाहिँ मलाई what I realise, भित्र तिम्रो आत्मामा एउटा बहुत राम्रो दीप बल्दो रहेछ, तिमी उज्यालो हुन्छौ, तिमी पूर्ण हुन्छौ र तिमी भित्रबाट त्यो एउटा भनौँ न बत्ती छ, अब तिमी त्यो लाइटर त बालेपछि न बत्ती बल्छ अथवा चाहिँ स्विच अन गरेपछि न झिलिमिली हुन्छ। मान कि तिमी अहिले स्विच अन गरेको छैनौ, ट्रस्ट मी, जुन दिन बच्चा हुन्छ तिमी स्विच अन गरेर झिलिलिल्ल बत्ती बलाए जस्तो फिल हुन्छ। म भित्र एउटा दीप बलाएको छ, मलाई त्यस्तो फिल हुन्छ।
अब यो अब भाग्यले हेरौँ अब के हुन्छ होइन, हेरौँ के हुन्छ होइन, हेरौँ के हुन्छ।
भइहाल्छ नि अचम्म, कस्तो कुरा गरेर। अनि तिमी अनि बाहिर
यस्तो छ कि जिन्दगीको कस्तो हुँदो रहेछ भने म अनेस्ट भन्छु होइन, म अब यो मैले जोडिहालेँ होइन, कस्तो हुँदो रहेछ भने त्यो आफ्नो एउटा मुकाम जस्तो हुँदो रहेछ सबै त्यो कति थोक। अब म त्यो अर्कै खाले एम्बिसन छ मेरो होइन, अनि
what is your ambition by the way?
Many होइन, धेरै धेरै थोक होइन।
Many.
अब आज अब I have such fantastic team यहाँ होइन, मुसु मुसु हाँस्दैन सबैजना, they also want to know त्यहाँ होइन। यसमा चाहिँ अब अहिले एउटा एक किसिमको दौडमा छु म होइन, हेरौँ न कहाँसम्म पुगिन्छ भन्ने हिसाबले होइन। सबै थोक मिल्नुपर्ने रहेछ कि फेरि मलाई चाहिँ सबै मिल्नुपर्छ, परिवार चाहिँ मिल्नुपर्छ, मिलेको परिवार हुनुपर्छ भन्छ।
धेरै नदौड है, धेरै नदौड है, धेरै नदौड। Take rest, take a rest, take a breath and go forward. You'll achieve everything, trust me. तर त्यो हिँडेको हिँडेको गरेर त मान्छे सासै फेर्ने फुर्सद भएन भने त मजा आएन नि त फेरि। तिमी अगाडि बढ्ने हो, अचिभमेन्ट पनि गर्ने हो, तर कुल, टेक रेस्ट। अनि रेस्ट गरेपछि थाहा हुन्छ कि थाकिन्छ नि त, बस्नु त पऱ्यो नि त, बसेपछि थाहा हुन्छ कि ए अँ अब यति माइल्स हिँड्नु छ, अनि हिँड्ने हो नि त हामी।
यसलाई यसको लागि मैले अघि भने नि सबै थोक मिल्नुपर्छ समग्र रूपमा। मलाई चाहिँ परिवारै एउटा चाहिँ ऊ गर्छु।
अनि गर नि त नि, अनि कस्तो कुरा तिमीलाई कसले रोकेको छ, कस्तो मान्छे होला त।
अब बिस्तारै दिदी, बिस्तारै सबै थोक मिल्नुपर्ने रहेछ, मैले भने नि होइन, सबै थोक मिल्नुपर्ने रहेछ।
केही मिल्नु पर्ने, ठक्क आफ्नो गर्लफ्रेन्ड बोलाउने, बिहा गर्ने, हामीलाई बोलाउ पार्टीमा, हामी ठक्क पार्टी खान आइहाल्छौँ होइन। अनि भइहाल्यो त नि, केले रोकेको छ? यहीँ नजिकै हो ठाउँ पनि, कुनै यो पृथ्वीभन्दा चन्द्रमा त जानुपर्ने होइन होला तिम्रो दुलही लिनलाई, हो कि भन न, त्यही नजिक नजिक छ। अनि खोल्दै फेरि केही त फरक परेन नि होइन।
हो त खोल्जा सिमसिम होइन,
अँ गरिहाल है, पछि तिमीलाई फिल हुन्छ ओहो मैले लेट गरेँ कि क्या भन्ने चाहिँ हुन्छ यार।
त्यो फिलिङ चाहिँ है।
अनि गर न, कस्तो रमाइलो, तिम्रो लाइफ जिन्दगीलाई हेर्ने ढाँचै परिवर्तन हुन्छ, ट्रस्ट मी। तिमी नयाँ मान्छे, नयाँ सञ्जय हुन्छ। यो तिमीले जुन अहिले संरचना खडा गरेको छ नि, studio, big house, very beautiful house, studio आदि इत्यादि, तिमी डबल ट्रिपल चौबल बनाउन सक्छौ। त्यो बच्चा भएपछि अर्कै हुन्छ, तिमी नयाँ सञ्जय हुन्छौ।
घरमा लक्ष्मी आउनु पर्यो होइन।
अब कल्पना सुन न, अब कल्पना गर त, तिमी योभन्दा बढी एनर्जेटिक, बढी स्पिडमा काम गर्ने मान्छे हुनु नरमाइलो हो र?
हजुर त्यही भएको छ, बढाएछ झन्
अफकोर्स। अनि कतिवटा काम गर्न मन लाग्छ मलाई, हो त।
छोरीको लागि भए पनि के आफ्नैलाई।
उसको होइन, उसलाई सम्पत्ति थुपार्न होइन कि आफ्नै लागि के, ऊ त आफै कमाउनु भइहाल्छ नि, उसलाई कहाँ सम्पत्ति जोडे, सम्पत्ति कमाएर राखिदिने त फेरि त्यो गलत हो, त्यो चाहिँ म त्यति मान्दिनँ। तर मतलब आफू एनर्जेटिक भइराख्ने उसले सिक्छ नि त, ए मेरो मामुहरू अहिलेसम्म पनि एनर्जेटिक भएर बाबा काम गरिरहेछ, ऊभन्दा बवाल काम गरेर देखाउँछु भन्ने हुनु पऱ्यो नि त। म चाहिँ के कुरामा चाहिँ ऊ छैन भने आफ्नो एउटा बस्ने थान जहाँ म बसेको हुन्छु ऊ उसको हुनु पऱ्यो। त्यो बाहेक मैले उसको लागि सम्पत्ति जोड्ने भने चाहिँ म राम्रो शिक्षा हुनु पऱ्यो। शिक्षा फेरि अहिलेको जस्तो यो किताबी मात्रै होइन, अलिक ज्ञान आदि इत्यादि हुनु पऱ्यो, अनुशासित। मेरो छोरी मलाई बाठीभन्दा पनि ज्ञानी होस् भन्ने जस्तो लाग्छ मलाई। बठाइले मात्रै काम गर्दैन, हेर्छ नि, अफकोर्स हेर्छ नि उसले।
हेर्छ है पछि यो हेरिरहेको हुन्छ फेरि अहिले फेरि छोरीले फेरि
र उसले चाहिँ इन्डिपेन्डेन्ट छोरी बन्छ भन्ने मलाई विश्वास छ। अहिलेदेखि नै थाहा हुन्छ नि, मतलब त्यति धेरै हुने बिरुवाको चिल्लो पात भने त्यति धेरै ऊ छैन, न्याङ न्याङ गर्ने। म यहाँ हेरेर तिमीसँग 2 घन्टादेखि चाहिँ my God.
हिम्मतवालीको छोरी पो हो त।
अनि त्यो भएको भएर म चाहिँ त्यो सम्पत्ति सम्पत्ति भन्दा नि, हामीले काम गरिरहेको एक्टिभ भइरहेको चाहिँ हाम्रो सन्तानले देख्यो भने उनीहरूलाई अटोमेटिकली आइडियल पर्सन हामी हुन्छौँ र उनीहरूले काम गर्ने।
त्यो डाउटै छैन, डाउटै छैन जी। हजुरले यति होइन बिग चङ्क अफ दुईवटा जेनेरेसनलाई हजुरले त्यो ऊर्जा दिनुभएको छ कि त्यसमा कुनै डाउटै छैन होइन। अस्तिको चुनावको अघि नै हामीले कुरा गर्ने त्यो सपोर्टको कुरा पनि भयो होइन। चुनाव भनेर जे आउँछ जान्छ त्यो होइन। अनेस्ट मैले त्यो रियलाइज गरेँ कि अहिले मैले पोलिटिक्स बुझेको लगभग यो 2-3 वर्ष भयो होला, 4 वर्ष भयो होला तानतुन गरेर होइन। चुनाव त आउँछ जान्छ नि, जित्ने हार्ने भन्ने त त्यो एउटा त्यो चलिरहने प्रोसेस रहेछ। आज जित्ने फेरि भोलि जित्यो भने झन् खुसी होइन, फेरि जितेन भने ठिकै छ, अर्को पालि सिकाउँछ
त्यो त रमाइलो हो नि फेरि। तिमीलाई ल सञ्जय, मैले जितेको भए फेरि मैले अहिले गाली मात्रै खाएर आउन सक्थेँ नि त। मैले काम भनेको चाहेको काम।
होइन। त्यो त 100% गाली मात्र खानुहुन्थ्यो नि क्या, त्यो त सबैले गाली मात्र खाने हो कि।
सुन न सञ्जय, तिमीले नबोलाउन पनि सक्थ्यौ, यो दिदीले केही राम्रो काम गरेको छैन यार, चुनाव जितेर सांसद भएर मन्त्री भएर पनि ऊ आफ्नो क्षेत्रमा केही गरेको छैन, उसलाई कमेन्ट गरिरहेको छ, ए रेखा दिदीलाई नबोलाउ भने तिमीले नबोलाउन सक्थ्यौ मलाई। मेरो कुरा तिमी बदनाम एकदम काम नगरेको जनताबाट मतलब लखेटिएको मान्छेलाई त तिमी बोलाउँदैन नि त, तिमीलाई पनि त अक्वर्ड हुन्छ नि, ए सञ्जय किन बोलाइस् त्यस्तो मान्छेले भने तिमी गाली खान सक्छौ। फर इक्जाम्पल जितेको भए के थाहा गाली खाएर आउँथेँ कि मैले काम गर्न सक्दिनँ थिएँ कि, अझ म परिपक्व भएर अझ राम्रो अझ बेटर काम गर्न सक्ने हैसियत बनाएर जित्नका लागि म प्रतीक्षामा छु।
कुनै यस्तो पोलिटिसियन हुनुहुन्न जो पोलिटिसियन मैले यहाँ बोलाएको छैन र उहाँले गाली खानु भएको छैन, त्यो हुँदैन रहेछ। त्यो पोलिटिक्समा चाहिँ त्यो एउटा चाहिँ पार्ट अफ के भन्ने त्यसलाई, अब त्यो पार्ट अफ the सिस्टमै रहेछ गाली खाने पनि,
ओ तर म चाहिँ त्यो गाली नखाने तरिकाले म राजनीति गर्न चाहन्छु कि, अनि गाली नै नखाने के होइन, गाली नै किन खाने, किन गाली खाने काम गर्ने त।
अलिक कम गाली खाने हिसाबले। अमजद खानले भनेको थिएन रे कि दिदी होइन, यो होइन म कहिल्यै बिर्सिनँ यो कुरा होइन। अमजद खानले एउटा इन्टरभ्यूमा भनेको, अमजद खान भने गब्बर होइन, गब्बर सिंहले भनेको चाहिँ म पोलिटिसियन कहिले पनि हुन्न किनभने म झुट बोल्न सक्दिनँ।
गब्बर सिंह, मैले यो कुरा ल्याउन आँटेको थिएँ तिमीलाई अघि, मैले कहाँ गएर मिस्टेक भयो। म 100चोटि हार्न तयार छु, म चुनाव चाहिँ लडिरहँला, म 100चोटि हार्न तयार छु सञ्जय, तर म झुट बोलेर जनतालाई बेकुफ बनाएर जनताको आँखामा छारो हानेर जनतालाई यो गरिदिन्छु त्यो गरिदिन्छु, विदेशबाट मगाउँछु अनि त्यो जितिसकेपछि आफै आऊ न टिकट काट, त्यस्तो झुट चाहिँ मलाई आउँदैन। र इभन पुरानो शैलीको नेताहरूले पनि जुन गर्नुभएको छ त्यसरी नेता बनिन्छ भने रेखा थापा यत्तिकै ठिक छ हो एक। र मैले झुट नबोलेर हार्नुपर्छ भने म पटक पटक हार्न तयार छु, तर मैले खनेको बाटो एन्ड अफ the day सत्यको जित हुन्छ। कुनै न कुनै बेला अर्को रेखा थापाले जितिरहेको हुन्छ कि त्यो बाटो चाहिँ खन्न तयार छु म।
मेरो जीवनकालमा, जीवनकाल त के भने बाँकी छ, अझै धेरै बाँकी छ होला आशा गरौँ होइन। होइन फिमेल प्राइम मिनिस्टर त मैले हेर्ने नै हो, त्यो ग्यारेन्टी हो।
हामी त हेर्नु नै पर्यो त होइन। मैले भन्न खोजेको, मैले त्यो चुनाव जित्दा पनि I feel so proud, ठिकै छ त बाबा, ठिक छ त, मैले झुटो आश्वासन त देखाइनँ नि त। मैले झुटो मलाई एउटा कुरा चाहिँ तिमीलाई त्यो कतिको थाहा छ, म एकदम टु the point र म फ्याक्ट बोल्ने मान्छे हो, त्यही भएर त मलाई छुच्ची पनि भन्छन् होइन। जस्तो अहिले मैले बोलेको कतिपय कुराहरू, जस्तो मान्यो अहिले पोलिटिक्सकै बारेमा कसैको विषयमा होइन, कसैको बारेमा मैले उहाँको समर्थकले मान्यो रेखाले हाम्रो मान्छेले यसो भन्ने भने उहाँलाई चित्त दुखाउनै पर्दैन, यो मेरो विचार हो।
छुच्चो छैन,
म विचारमा त स्वतन्त्र छु नि त, मलाई लागेको कुरा त मैले बोल्नुपर्छ नि त। मैले कसैलाई राम्रो बोलिदिएर उसलाई बिगार्ने काम रेखा थापाले आजसम्म गरेको छैन र गर्दिनँ पनि। मैले जे देख्छु त्यो बोल्छु। त्यो मान्छे रातो हो भने म रातो भन्छु, कालो हो भने कालो। एटलिस्ट कोही त मान्छे छ जसले सही आलोचना गर्छ र उसलाई सुध्रिने मौका त हो नि त यो। मैले बिगार्नु पऱ्यो भने त खतरा हो, त्यो पार्टी खतरा हो, फलानु नेता बवाल छ, ऊ जस्तो त कोही पनि छैन भने बिगार्दै म।
बवाल छ।
यो अन्धभक्तहरूले बिगारिदिएका छ नि त कतिपय अवस्थामा।
Don't worry, भविष्यमा ठ्याक्कै यति चप गर्छन् हाल्छन् होइन, अनि हजुर नेता भइसकेपछि ठ्याक्कै यो जोड्छन्, don't worry यो हुन्छ। दुईवटा कुरामा लास्टमा सोध्छु है भविष्यको, ल यसैबाट सुरु न, भविष्यको पोलिटिसियन्सहरूलाई के भन्नु मन छ? कोही नयाँ आउँदैछन् भने होइन,
भविष्यको पोलिटिसियन भन्ने हुन्छ र यार।
हुन्छ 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 हुन्छ, कोही न कोही हामीले कल्पनै नगरेका मान्छेहरू पनि त आज त पोलिटिसियन भएको छन् नि त नि होइन। कोही न कोही कसै न कसैलाई इन्ट्रेस्ट होला पोलिटिक्समा जाने होइन, कोही न कोही, कोही 18 वर्षको होला यङ व्यक्ति जसले चाहिँ पोलिटिक्समा आउँछु कि भन्ने सोचिरहेको छ भने
होइन, उहाँहरूलाई चाहिँ देश बनाउने र समाजलाई रूपान्तरण गर्ने नियत बोकेर आउनुहोस्।
कमाउने हो भने आउँदै नआउनुहोस्, व्यापार गर्न नआउनुहोस्।
व्यापार गरे भयो।
धेरै जनताको मतको व्यापार भएको छ, यो मत व्यापार गर्ने अधिकार नेतालाई छैन, होइन? एक अर्को कुरा चाहिँ नेता बनेरै आउनुहोस्, नेता नै बन्नुहोस्, नेतृत्व गर्ने क्यापासिटी बोकेर आउनुहोस्, नेतृत्व नै दिने हो एउटा नेताले, बकमफुसी कुरा गर्दैन नेताले। अब झुट गर्ने, झुट बोल्ने अथवा चाहिँ झुट बोलेर मान्छेलाई इल्युजनमा राख्ने भर्सक बिस्तारै विस्थापित पनि हुन्छ होला। त्यसरी आएको मजा पनि आउँदैन। फेरि उही त हो नि, उही ड्याङ्गुम त्यो हुनलाई चाहिँ किन आउनु पर्यो? नआउनुहोस् भन्छु म त्यसरी चाहिँ। तर नेतै बनेर आउनुहोस् न, हामीलाई पनि प्राउड फिल होस्, वा नयाँ मान्छेहरू बहुत राम्रो मान्छेहरू आइरहेछ यार भन्ने फिल होस् न। हामीले बरु बसेको कुर्सी छोडिदिनु परोस् के, त्यस्तो मान्छे आउनु पऱ्यो।
एज एन एक्टर कोही आउन चाहन्छ भने?
एज एन एक्टर यो त खुला ठाउँ हो, यहाँ मत पनि भोट पनि माग्नु पर्दैन, यहाँनिर चाहिँ लगानी पनि गर्नु पर्दैन। यदि तपाईँसँग क्षमता र कला छ भने अलवेज welcome गर्छ फिल्म इन्डस्ट्रीले, फिल्म लाइनका मानिसहरूले। र एनी टाइम विदाउट लगानी, विदाउट इफोर्ट, तर आफ्नो लागि चाहिँ इफोर्ट हुनु पऱ्यो है, क्षमतावान चाहिँ हुनुपर्छ है। फेरि क्षमतावान भएन भने त एक दुईपल्टमै फेरि साइड लागिन्छ, त्यो जगजाहेरै छ। यस्तो दीर्घकालीन र यति परिपक्व भएर आउनुहोस् ताकि इन्डस्ट्रीमा सधैँभरि एउटा जगको रूपमा बस्ने गरेर आउनुहोस् भन्न चाहन्छु।
प्लान बी बनाउनु भएको थियो हजुरले जब हजुर आउनु भएको थियो कि मेरो यो चलेन भने म अरू नै केही गर्छु भनेर?
पोलिटिक्स नै थियो मेरो प्लान बी थियो
पहिलादेखि नै?
पहिलादेखि। मान्छेलाई मतलब कतिलाई लाग्छ होला अल अफ सडन पोलिटिक्समा गएको होइन, पहिलादेखि बच्चादेखिको मेरो प्लान बी थियो। त्यो कारण पनि छ, म सानै थिएँ, म फिल्म लाइनमा आएकै थिइनँ। गिरिजाप्रसाद कोइराला त्यो उतै त हो नि, उहाँहरू आउँदाखेरि बुवाहरू जान हुन्छ नि त होइन। अनि त्यसपछि म पनि यस्तै ठुलो मान्छे बन्छु भन्ने थियो, पोलिटिसियन बन्छु भन्ने थियो। त्यतिखेर त अहिले पनि ठुलै लाग्छ मलाई सबैजना, पोलिटिसियन भन्ने त ठुलै मान्छे हो नि होइन र? देश बनाउने, देशमा नीति नियम बनाउने, जनतालाई सुख सुविधा दिने होइन, जनताको घर आँगनमा खुसियाली ल्याइदिने, सिस्टम बनाउने मान्छे ठुलो मान्छे हो नि त होइन। तर जनताको चाहिँ सेवक हो नि त, जनताको सेवक बन्न त सौभाग्य चाहिन्छ होइन, जनता त मालिक हुन् नि भन्ने टाइपको। तर अलि उल्टो भएको छ अहिले। प्लान बी यही थियो मेरो, पोलिटिक्स नै थियो।
सबै सिनेमाले कतै न कतैबाट, कुनै सबै मेजोरिटी सिनेमामा कतै न कतैबाट हजुरले त्यो राख्नु भएको छ यसो हेर्दाखेरि।
छ नि, छ।
Interesting. The right at the end, कतिजनाले सुनिरहनु भएको छ होला, केही स्पेसिफिक भन्नु मन छ हजुरले?
त्यस्तो त केही छैन, सबजना ट्यालेन्ट हुनुहुन्छ होइन, अहिले केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन। एभ्रिबडी, म जति पनि हेरिरहन्छु सबजना मोटिभेसनल स्पिकर जस्तो लाग्छ। म त सिकिरहेको छु, ट्रस्ट मी, मलाई त केही भन्न आउँदैन। म चाहिँ अचेलभरि चाहिँ सबैबाट सिकिरहेको छु। मैले हरेक प्लेटफर्मबाट चाहिँ, हरेक सामाजिक सञ्जालहरूबाट मेरो चाहिँ अध्ययन गर्ने काम भइरहेछ। अहिले म सबैबाट सिकिरहेको छु, मलाई केही भन्न पनि आउँदैन, उहाँहरूबाटै सिकिरहेको छु। मैले के भन्नुपर्छ र, यति चाहिँ भन्न सक्छु, आफ्नो लागि सोच्ने हो, अर्काको लागि सोचेर आफ्नो टाइम वेस्ट नगर्नुहोस्। अर्काले के गर्यो, अर्काले के मिस्टेक गर्यो भनेर त्यसको पछाडि दौडिरहने भएर नै आफू बेरोजगार अथवा आफू आलस्यता, आफ्नो काम बिग्रेको पत्तै हुँदैन क्या। त्यस कारण अर्काको पछाडि होइन, आफ्नै पछाडि दौड्यो भने त्यो मान्छेले अचिभमेन्ट हासिल गर्छ। त्यसकारण आफ्नो लागि सोच्ने गरौँ पहिला, अनि त्यसपछि अरूको बारेमा सोचौँला। पहिला आफ्नो लागि सोच्नु पऱ्यो। तिमीले मलाई मेरो बारेमा केही भन्नलाई त तिमी पनि केही हुनु पऱ्यो नि त होइन। पहिला आफू आफ्नो विचारमा, आफ्नो खुट्टामा उभिने ट्राई गर्नुपर्छ, कोसिस गर्नुपर्छ जस्तो लाग्छ। र म यो बाहेक चाहिँ सञ्जय अचेलभरि चाहिँ एभ्रिबडी सबैजना यति धेरै हुनु त हाम्रो सबैभन्दा ठुलो मोटिभेसनल बुक भनेको गीता हो। हेर, म गीता पढ्छु होइन, तर त्योभन्दा पनि बढी अहिले चाहिँ यत्र तत्र सर्वत्र सबैले सजेसनै दिएको देख्छु म, सबैजनाले मोटिभेसनल कुरा गरेको देख्छु म, everybody, each and everybody. So interesting लाग्छ मलाई होइन, ए ओके ओके भने जस्तो लाग्छ। कुरा सबैको सुन्ने हो, तर आफ्नो निर्णय र आफ्नो विचार चाहिँ आफ्नो हुनुपर्छ, अर्ग्यानिक हुनुपर्छ। अर्काको विचार को झोला बोकेर चाहिँ हिँड्नु हुँदैन जस्तो लाग्छ मलाई, त्यति हो।
चौरासी अगाडि भेट हुन्छ दिदी हाम्रो, मैले बुझिसकेको छु। Thank you so much the.
Thank you.
Vyas Media Network.